हेलो।
यता हिँडेको लाइटबाट हिँडेको अहिले।
हेलो भाइ बहिनीहरू। खोइ त कोही एक कसैले रेस्पोन्ड गर न, कोही बोल्दैन त कोही पनि।
हजुर सर।
ए कति बजे भन्नुभएको थियो सरले क्लास?
7:30 बजे।
7:30 त भयो क्यारे होइन, आएनन् र नि। एकपल्ट सिआर को, तिमी सिआर हो?
म होइन सर।
ए एकपल्ट त्यो सबैलाई एउटा नत्र सिआरलाई भनेर ग्रुपमा एउटा मेसेज लेख्न लाउ न, छिट्टै जोइन गर भनेर।
के हो? के गर्नुभएको? के भन्नुभएको?
हेलो।
हजुर सर।
भाइ, अब त्यो कति आएकै छैनन् कि? म अब 2 मिनट चाहिँ पर्खिन्छु कि, अनि त्यसपछि सुरु गरौँ है। जति हुन्छ हुन्छ।
हुन्छ।
कोसँग बाबा बोल्नुभएको?
हेलो।
हजुर। चुप लाग्नु।
हेलो।
चुप लाग, नबोल। आउँदैछु, रोक्नु। चुप लाग, चुप लाग।
हेलो भाइ।
हजुर।
सुरु गरौँ?
गर्नु स्टार्ट, अब त्यतिकै आउँछ।
कतिवटा से तिमीहरूको कतिवटा ग्रुपलाई भन्नुभएको थियो सरले? एउटा ग्रुप कि दुईवटा ग्रुपलाई भन्नुभएको थियो?
दुईवटा ग्रुपलाई भन्नुभएको थियो।
ल, ठिकै छ, आएन भने ठिकै छ कि। अब सुरु गरौँ है। ल, म क्लास सुरु गर्छु कि। क्लास सुरु गर्दाखेरि कहाँ नबुझेको छ, कुनै मैले भनेको कुरा बुझिएन भने रोकेर क्वेसन सोद्धा हुन्छ है। क्लास सकिएपछि सोध्नुपर्छ भन्ने छैन।
योभन्दा अगाडिको क्लासमा हामीले के पढाएको थियौँ भने इलेक्ट्रोड काइनेटिक्स पढाएका थियौँ र त्यसपछि हामीले पोलराइजेसन भनेको के हो, ओभर पोटेन्सियल भनेको के हो, करेन्ट र पोटेन्सियल बिचको रिलेसन के हुन्छ भनेर पढाएका थियौँ। अब आजको क्लासमा चाहिँ हामी इलेक्ट्रोड प्रोसेस के हो, यहाँ के छ भने नर्मल्ली केमिकल रियाक्सनमा के हुन्छ भने केमिकल रियाक्सनमा दुईटा केमिकलहरू, दुईटा सोलुसनहरू चाहिँ एउटा अर्को उसमा चाहिँ बिकरमा ल्याएका छौँ अनि दुईटा बिकरको सोलुसन चाहिँ मिक्स गऱ्यौँ भने ती रियाक्सन हुन्छ, ती प्रोडक्ट फर्मेसन हुन्छ। त्यो चाहिँ नर्मल केमिकल रियाक्सनमा त्यस्तो हुन्छ भने इलेक्ट्रोकेमिकल रियाक्सनमा चाहिँ के हुन्छ भने रियाक्सन चाहिँ केवल इलेक्ट्रोडले जति छोएको छ नि सोलुसनलाई, हाम्रो इलेक्ट्रोड तिमीहरूले प्र्याक्टिकल गर्यो होला, प्र्याक्टिकल इलेक्ट्रोडले जति छोएको छ सोलुसनलाई त्यति मात्रै रियाक्सन हुन्छ। भनेको त्यो इलेक्ट्रोडले छोएको पार्टमा मात्रै रियाक्सन हुन्छ, अन्त रियाक्सन हुँदैन। भनेपछि इलेक्ट्रोडमा के हुन्छ त भन्दाखेरि सुरुमा हेर है, सुरुमा कुनै पनि बल्क सोलुसन छ भनेको एउटा हामीले बिकरमा सोलुसन राखेका छौँ, त्यहाँ इलेक्ट्रोड डुबाएका छौँ भने के हुन्छ भने त्यो बल्क सोलुसनमा बल्कमा भएको सोलुसनमा रियाक्टेन्ट जुन छ त्यो रियाक्टेन्ट चाहिँ इन्टरफेसमा जान्छ, इन्टरफेसमा भएर चाहिँ जान्छ। अनि त्यो इन्टरफेसबाट चाहिँ के हुन्छ त त्यो केमिकल रियाक्सन भएर अथवा कुनै त्यो इन्टरफेसबाट डाइरेक्ट कहाँ जान्छ त इलेक्ट्रोड सर्फेसमा जान्छ। इलेक्ट्रोड सर्फेसमा गएर त्यो एड्जब हुन्छ, एड्जब भइसकेपछि त्यहाँबाट आइदर इलेक्ट्रोन डोनेट गर्छ अर इलेक्ट्रोन एक्सेप्ट गर्छ। त्यसपछि यो फेरि के हुन्छ त त्यहाँबाट डिजर्भ भएर फेरि केमिकल रियाक्सन हुन्छ, फेरि मास ट्रान्सफर भएर बल्कसम्म आइपुग्छ। यो आइदर डटेड एरो हेर अथवा सोलिड लाइन एरो हेर है। पहिले सोलिड लाइन एरो हेर्दाखेरि के हुन्छ त अक्सिडाइज, कुनै पनि अक्सिडाइज एउटा ओ स्पेसिस छ, त्यो स्पेसिस बल्कबाट चाहिँ कहाँ गयो त इन्टरफेससम्म गयो, इन्टरफेसबाट चाहिँ त्यो कहाँ गयो फेरि सर्फेसमा गएर एड्जब भयो, त्यो सर्फेसमा एड्जब भएको चिजलाई चाहिँ यसले फेरि इलेक्ट्रोन यसले ट्रान्सफर गरिदियो। यो इलेक्ट्रोड जुन छ इलेक्ट्रोडले इलेक्ट्रोन दियो, इलेक्ट्रोन दिइसकेपछि त्यो इलेक्ट्रोन चाहिँ के लिएपछि के भयो त यो फेरि रिड्युस्ड भयो, रिड्युस्ड भएर फेरि यो केमिकल रियाक्सन हुँदै फेरि बल्कसम्म पुग्छ। भनेपछि यो एउटा प्रोसेस हुन्छ। त्यस्तै यो रिड्युस्ड स्पेसिस पनि के हुन्छ अक्सिडाइज हुँदै जान्छ, अक्सिडाइज स्पेसिस रिड्युस हुँदै जान्छ, यो चाहिँ रिभर्सिबल प्रोसेस हुँदै जान्छ। यो अब यो प्रोसेस चाहिँ कसरी हुन्छ त, के के भएर हुन्छ भन्ने चाहिँ अबदेखि नेक्स्ट स्लाइडमा हामी गर्छौँ। जस्तै यसलाई मैले यहाँ रियाक्सनमा समराइज गरेको छु है। सुरुमा के हुनु पर्यो त भनेर दुईटा चिज हुन्छ है यो रियाक्सन, मास ट्रान्सफर र चार्ज ट्रान्सफर। मास ट्रान्सफर र चार्ज ट्रान्सफर, यो चार्जलाई यहाँ इलेक्ट्रोन भनिएको छ, इलेक्ट्रोन भन्नु ट्रान्सफर भन्नु र चार्ज ट्रान्सफर भन्नु एउटै कुरो हो है। अब के हुन्छ भने यहाँनिर नेक्स्ट स्लाइडमा हेर है, नेक्स्ट स्लाइडमा अब यहाँनिर यो अघिको जेनरल फिगर थियो भने अब यहाँ कम्प्लिट फिगर देखाएको छ। यहाँ के छ, यो इलेक्ट्रोड सर्फेस भयो, म एरो नै निकाल्छु यहाँ। ओके, यो इलेक्ट्रोड यहाँ छ, यो इलेक्ट्रोडमा चाहिँ के भइरहेछ भने यताबाट बल्कबाट अघिको प्रोसेसबाट चाहिँ हाम्रो रियाक्टेन्ट आइरहेछ। यहाँ रियाक्टेन्ट आउनुभन्दा अगाडि पहिले चाहिँ यहाँ डबल लेयर फर्मेसन हुन्छ। डबल लेयर फर्मेसन भएपछि के हुन्छ, त्यो डबल लेयरमा सम्म आइपुगेपछि चाहिँ त्यो इलेक्ट्रोन जुन चाहिँ यहाँ इलेक्ट्रोन यहाँ इलेक्ट्रोडबाट यसमा चाहिँ इलेक्ट्रोन आइदर दिन्छ अर इलेक्ट्रोडले रियाक्टेन्टलाई इलेक्ट्रोन दिन्छ अथवा रियाक्टेन्टबाट इलेक्ट्रोडमा इलेक्ट्रोन दिन्छ। दुईटा प्रोसेस है, इलेक्ट्रोडले इलेक्ट्रोन दिन्छ या रियाक्टेन्टले इलेक्ट्रोन दिन्छ। यदि इलेक्ट्रोडले इलेक्ट्रोन चाहिँ रियाक्टेन्टलाई दियो भने के भयो त, त्यो रिड्युस भयो। तर त्यसको ठिक्क उल्टो चाहिँ यसले चाहिँ इलेक्ट्रोडले चाहिँ सरी रियाक्टेन्टले चाहिँ उसलाई चाहिँ इलेक्ट्रोडलाई चाहिँ इलेक्ट्रोन दियो भने त्यो अक्सिडाइज भयो। दुईटा कुरो है, गेन अफ इलेक्ट्रोन र लस अफ इलेक्ट्रोन दुईटा कुरा छ। लस अफ इलेक्ट्रोन भनेको अक्सिडेसन, गेन अफ इलेक्ट्रोन भनेको रिडक्सन। पहिले सुरु हेर है, रियाक्टेन्टले इलेक्ट्रोडलाई इलेक्ट्रोन दियो भने रियाक्टेन्टले के गर्यो, इलेक्ट्रोन लस गर्यो। इलेक्ट्रोन लस गर्यो भनेपछि यो रियाक्टेन्ट चाहिँ के भयो, अक्सिडाइज भयो। र दोस्रो कुरो चाहिँ इलेक्ट्रोडले चाहिँ इलेक्ट्रोडबाट रियाक्टेन्टले चाहिँ इलेक्ट्रोन लियो भने gain of electron, gain of electron भनेको त्यो भनेको रिडक्सन।
इलेक्ट्रोडबाट रियाक्टेन्टले इलेक्ट्रोन लियो भने त्यो चाहिँ के भयो त? रिडक्सन भयो है। यो दुईटा प्रोसेस हुन्छ। यो दुईटा प्रोसेस हुनको लागि के भयो त? दुईटा कुरा जरुरी भयो। अघि हामीले भनेको, म प्रिभियस स्लाइडमा फेरि गएँ। दुईटा कुरा छ यहाँ। पहिले चाहिँ हाम्रो के हुनु पर्यो त? यो रियाक्टेन्ट चाहिँ इलेक्ट्रोडसम्म पुग्नु पर्यो है रियाक्सन हुनको लागि। यो रियाक्टेन्ट यहाँदेखि कुद्दै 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 इलेक्ट्रोडसम्म पुग्ने प्रोसेसलाई मास ट्रान्सफर प्रोसेस भनिन्छ। फेरि एकैछिन है, कसैले जोइन गर्यो, पर्मिसन मागिरहेछ। यो मास चाहिँ यहाँदेखि यहाँसम्म कुदेर इलेक्ट्रोडसम्म पुग्ने प्रोसेसलाई मास ट्रान्सफर प्रोसेस भयो भनियो भने यो इलेक्ट्रोडसँग चाहिँ आइदर इलेक्ट्रोडले इलेक्ट्रोन दिने रियाक्टेन्टलाई अथवा रियाक्टेन्टले इलेक्ट्रोडलाई इलेक्ट्रोन दिने, दुईटा प्रोसेस जुन छ त्यो दुईटा प्रोसेस चाहिँ के भयो त? चार्ज ट्रान्सफर अथवा इलेक्ट्रोन ट्रान्सफर। त्यो चार्ज ट्रान्सफर भनेको अथवा इलेक्ट्रोन ट्रान्सफर भनेको एउटै कुरा हो। एक्जाममा सोद्धाखेरि नझुक्किनु, कन्फ्युज नहुनु है। अब म यहाँ आएँ, यो प्रोसेस दुईटा प्रोसेस भयो, कसरी इलेक्ट्रोडमा रियाक्सन हुन्छ भन्ने कुरा भयो। तर त्यो जान्नुभन्दा अगाडि चाहिँ के हुन्छ त रियाक्टेन्टको सर्फेसमा भनेको हामीले रियाक्सन हुनको लागि चाहिँ पोटेन्सियल एप्लाई गर्नुपर्छ। त्योभन्दा अगाडि हामीले इलेक्ट्रोड डुबाउने बित्तिकै चाहिँ के हुन्छ त? त्यहाँ इलेक्ट्रोड डुबाउने बित्तिकै के हुन्छ भने त्यहाँ डबल लेयर फर्मेसन हुन्छ। इलेक्ट्रोड भएकोतिर एउटा चार्जको लेयर फर्मेसन हुन्छ भने सोलुसनतिर के हुन्छ त? सोलुसनतिर अर्को चार्जको लेयर फर्मेसन, आइदर मानिलिउँ यता नेगेटिभ चार्जको लेयर फर्मेसन भयो भने यता पोजिटिभ चार्जको लेयर फर्मेसन हुन्छ। त्यसै गरी यहाँ तल देखाइएको छ, यो पोजिटिभ र नेगेटिभ चार्जको दुईटा अलग अलग लेयर फर्मेसन भएको छ। त्यो दुईटा लेयर फर्मेसन भएको, यो फर्मेसन भयो भने चाहिँ के भयो त? दुईटा डबल लेयर फर्मेसन भयो। यो डबल लेयरले चाहिँ के को काम गर्छ त? दुईटा प्यारलल लेयर यस्तो लेयर फर्मेसन भयो भने पोजिटिभ अपोजिट चार्जको डबल लेयर फर्मेसन भयो भने त्यो चाहिँ क्यापासिटर हुन्छ। हाम्रो क्यापासिटरको रिक्वायरमेन्ट पुरा हुन्छ र यो डबल लेयरले क्यापासिटरको काम गर्छ है। अब क्यापासिटरको चाहिँ के हुन्छ त भन्दाखेरि यो कहिलेकाहीँ अब चार्ज गरौँ भने चाहिँ के हुन्छ त? चार्ज गरौँ भने यहाँ इलेक्ट्रोलाइटमा बल्कमा भएको चार्जहरू चाहिँ इलेक्ट्रोडको सर्फेसतिर कुद्छ, आइदर पोजिटिभ एन्डतिर कुद्छ अर नेगेटिभ एन्डतिर कुद्छ। भनेपछि दुईटा अपोजिट चार्ज दुईतिर कुद्ने भयो। अनि चार्ज दुईतिर कुदेपछि के भयो त? त्यहाँनिर एउटा दुईटा अलग अलग लेयरको यहाँ चाहिँ फर्मेसन भयो। आइदर एक साइडमा पोजिटिभ नेगेटिभ लेयर, अर्को साइडमा पोजिटिभ नेगेटिभ लेयर फर्मेसन भयो। यो चाहिँ अब यो दुईटा प्यारलल लेयर अपोजिट चार्जको भएपछि यो क्यापासिटर भयो। र अब यो चार्ज हुँदाखेरि चार्ज कम्प्लिट भयो भने के हुन्छ? यसरी लेयर बनेर बसेको हुन्छ, यहाँ चार्ज स्टोर भयो है, अब इनर्जी स्टोर भयो। फेरि डिस्चार्ज हुँदा के भयो त? यहाँबाट सर्फेसबाट छुट्टिएर फेरि बल्कतिर बिच बिचतिर फर्केर जान्छ। यो चाहिँ क्यापासिटरको फर्मेसन भयो। भनेपछि यो हाम्रो इलेक्ट्रोन ट्रान्सफर हुनुभन्दा अगाडि इलेक्ट्रोडको सर्फेसमा चाहिँ पोटेन्सियल एप्लाई नगरी त्यत्तिकै राख्ने हो भने के हुने रहेछ त? यहाँ क्यापासिटर फर्मेसन बन्ने रहेछ। यसलाई चाहिँ इलेक्ट्रिक डबल लेयर क्यापासिटर भनिन्छ है। कहिलेकाहीँ अब त्यो तिमीहरूको बुकमा अलिकति काहीँ कतै छुवाएको हुनसक्छ यो कुराहरू चाहिँ। क्यापासिटर भनेर तिमीहरू सिलेबसमा छैन, तर यो चाहिँ चार्ज ट्रान्सफर प्रोसेसको क्यापासिटर फर्मेसन हुने चिज चाहिँ एउटा स्टेज हो। चार्ज ट्रान्सफर हुनुभन्दा अगाडि त्यो इलेक्ट्रोडको सर्फेसमा चाहिँ कस्तो कस्तो इन्भाइरोमेन्ट हुन्छ भन्ने चाहिँ एउटा स्टेज हो यो। त्यसपछि अब यो यति भइसकेपछि सुरुमा चाहिँ अब के हुन्छ त, हामीले कसरी चाहिँ इलेक्ट्रोन ट्रान्सफर हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँ एनिमेटेड भिडियोबाट मैले तिमीहरूलाई बुझाउने कोसिस गरिरहेको छु। यो चार्ज ट्रान्सफर भनेको चाहिँ के हो? चार्ज भनेको इलेक्ट्रोन, ट्रान्सफर भनेको इलेक्ट्रोन चाहिँ इलेक्ट्रोडबाट रियाक्टेन्टलाई इलेक्ट्रोन दिने अथवा रियाक्टेन्टबाट इलेक्ट्रोडले इलेक्ट्रोन लिने, दुईटा जुन प्रोसेस छ त्यो चाहिँ चार्ज ट्रान्सफर हो। कसरी हुन्छ? जब अब म पोटेन्सियल एप्लाई गरिन्छ, पोटेन्सियल एप्लाई गर्यो भने पोटेन्सियल इनर्जी बढाउने भनेपछि पोटेन्सियल अप्लाई गर्यो भने के हुन्छ? इलेक्ट्रोडबाट यसले यहाँ इलेक्ट्रोन दियो, घटायो भने के हुन्छ त? घटायो भने यता बाहिरको इलेक्ट्रोन चाहिँ यता दिन्छ। हेर फेरि पोटेन्सियल बढायो, यसले इलेक्ट्रोन यता दियो, घटायो रियाक्टेन्टले इलेक्ट्रोडलाई दियो। भनेपछि अब पोटेन्सियल बढाउँदै गयो भने के हुने रहेछ त? पोटेन्सियल बढाउँदै गयो भने इलेक्ट्रोडले इलेक्ट्रोन रियाक्टेन्टलाई दिने रहेछ। पोटेन्सियल घटाउँदै गयो भने के हुने रहेछ त? रियाक्टेन्टले चाहिँ के हुने रहेछ त? इलेक्ट्रोन इलेक्ट्रोडलाई दिने रहेछ।
भनेको त्यो डिरेक्सन उल्टो हुन्छ। इलेक्ट्रोन कताबाट, इलेक्ट्रोडबाट रियाक्टेन्टतिर जाने हो कि रियाक्टेन्टबाट इलेक्ट्रोडतिर जाने? यो पोटेन्सियल पोजिटिभ र नेगेटिभ पोटेन्सियलमा हामी कुरो गर्छौँ। नेगेटिभ पोटेन्सियल भनेको चाहिँ रिडक्सन हुन्छ, त्यसमा चाहिँ भनेको रियाक्टेन्टले इलेक्ट्रोन लिने अथवा इलेक्ट्रोन दिने भन्ने कुरा चाहिँ यो रियाक्टेन्ट अक्सिडाइज हुने कि रिड्युस हुने, त्यसमा चाहिँ पोजिटिभ पोटेन्सियल बढी धेरै पोटेन्सियल एप्लाई गरौँ भने के हुने रहेछ त, इलेक्ट्रोडले रियाक्टेन्टलाई इलेक्ट्रोन दिने रहेछ। थोरै पोटेन्सियल एप्लाई गर्दाखेरि हुने त्यसको ठ्याक्क अपोजिट घटाउँदै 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 ल्याउँदा चाहिँ के हुँदो रहेछ, इलेक्ट्रोन यता आउने रहेछ। अब यही कुरालाई चाहिँ मैले यो पछि यो अर्को भिडियोमा देखाउँछु, अर्को एनिमेसनमा देखाउँछु। एउटा कम्प्लिट अक्सिडेसन र रिडक्सनको कम्प्लिट साइकल हो है यो। यहाँ चाहिँ के गरेको छ भने हामीले पोटेन्सियल इनर्जी पोटेन्सियल बढाउँदै अथवा घटाउँदै लग्यौँ, त्यतिखेर चाहिँ इलेक्ट्रोन चाहिँ कसरी कता मुभ गरिरहेछ भन्ने कुरा देखाएको, अक्सिडाइज भइरहेछ कि रिड्युस भइरहेछ भनेर देखाएको। यसमा यहाँ हेर्ने, इलेक्ट्रोडबाट हामीले चाहिँ यसको पोटेन्सियल इनर्जी सुरुमा हेर, पोटेन्सियल बढाउँदै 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 लग्यौँ, यो इलेक्ट्रोन यता दिँदै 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 गयो इलेक्ट्रोडले हो। अब घटाउँदाखेरि के भयो त, यो फर्केर आउँदाखेरि कता के भयो त, फर्केर आउँदा इलेक्ट्रोनको आउने डिरेक्सन उल्टो भयो। माथितिर जाँदाखेरि इलेक्ट्रोनको डिरेक्सन एउटा छ भने फर्केर आउँदा इलेक्ट्रोनको डिरेक्सन अर्को भयो। भनेपछि अब यहाँनिर हामीले बुझ्ने भनेको के भयो त, यहाँ इलेक्ट्रोन गेन भइरहेछ कि इलेक्ट्रोन लस भइरहेछ, त्यो अनुसार यो पोटेन्सियल इनर्जी अनुसार इलेक्ट्रोन लस पनि हुनसक्छ, इलेक्ट्रोन गेन पनि हुनसक्छ, दुइटै कुरा हुनसक्छ। भनेको रिडक्स रियाक्सनमा इलेक्ट्रोन गेन मात्रै हुने अथवा इलेक्ट्रोन लस मात्रै हुने हुँदैन। त्यो चाहिँ पोटेन्सियल बढी भयो कम भयो, कताबाट कुन डिरेक्सनबाट कताबाट चाहिँ इलेक्ट्रोन जाने कता इलेक्ट्रोन आउने भन्ने चाहिँ हामीले तिमीहरूले ऊ पढिस अगाडि इलेक्ट्रोकेमिकल सेरिज पढ्नु पऱ्यो कि परेन तिमीहरूलाई थाहा छैन, नत्र त्यसअनुसार चाहिँ हामी ठ्याक्क थाहा पाउँछौँ कि इलेक्ट्रोन कताबाट कता जान्छ भन्ने कुरा। नर्मल ग्याल्भानिक सेलमा त्यो थाहा हुन्छ भने इलेक्ट्रोलाइटिक सेलमा चाहिँ हामीले एक्सटर्नल सर्किटबाट चाहिँ एक्सटर्नल पावरबाट ब्याट्रीबाट अथवा कुनै पोटेन्सियल भएको करेन्टबाट हामीले करेन्ट अथवा पोटेन्सियल सप्लाई गरेर त्यसपछि इलेक्ट्रोन जाने आउने निर्धारण हुन्छ। यो भयो हाम्रो चार्ज ट्रान्सफर। चार्ज ट्रान्सफर कसरी हुन्छ इलेक्ट्रोडमा भन्ने कुरा भयो है। अब भर्खरै कसैले यहाँ रिक्वेस्ट पठायो जोइन गर्नलाई। अब त्यसपछि हामी अब यो चार्ज ट्रान्सफर त कसरी हुने रहेछ भन्ने हामीले थाहा पायौँ भने अब मास ट्रान्सफर कसरी हुन्छ भनेको थाहा पाउनु पर्यो। मास ट्रान्सफर भनेको चाहिँ अब फेरि म अहिलेको फर्स्ट स्लाइडमा हुन्छ। मास ट्रान्सफर भनेको यहाँ छ हाम्रो रियाक्टेन्ट, यो रियाक्टेन्ट चाहिँ कुदेर यहाँसम्म आइपुग्नु पर्यो इलेक्ट्रोडको सर्फेससम्म, अनि इलेक्ट्रोडको सर्फेसमा आएर अक्सिडेसन अथवा रिडक्सन रियाक्सन हुनु पर्यो, त्यसपछि फेरि फर्केर बल्कसम्म जानु पर्यो। मानिलियो यो ओ स्पेसिस कुदेर यहाँ सर्फेससम्म आयो, यहाँ रिड्युस भयो, यसले इलेक्ट्रोन लियो, इलेक्ट्रोन लिएपछि यो रिड्युस भयो, रिड्युस भएर यो बल्कसम्म गयो, फेरि परसम्म गयो। भनेपछि अब यो चाहिँ यो प्रोसेस चाहिँ मास ट्रान्सफर हो। यहाँनिर यतिमा इन्भल्भ भएको इलेक्ट्रोनको दिने लिने प्रोसेस चाहिँ चार्ज ट्रान्सफर भयो भने यहाँ बल्कदेखि इलेक्ट्रोडसम्म चाहिँ रियाक्टेन्ट कुदेर आउने र रियाक्सन भइसकेपछि फेरि कुदेर बल्कसम्म पुग्ने प्रोसेस चाहिँ मास ट्रान्सफर भयो है। त्यो भनेपछि कसरी हुन्छ त, यहाँ मैले सानो एनिमेटेड भिडियो यहाँ पनि राखेको छु। यहाँ जब यो रियाक्टेन्ट स्पेसिस हो यो ओ भनेको, यो ओ स्पेसिस चाहिँ जब यहाँबाट इलेक्ट्रोड सर्फेससँग कुदेर आउँछ है, हेर यो ओ कुदेर इलेक्ट्रोडसम्म आयो, इलेक्ट्रोड भएको ठाउँमा आइपुगेपछि के हुन्छ त, यहाँ फेरि यो यहाँबाट इलेक्ट्रोन चाहिँ यहाँ गयो। अब यो रियाक्सन भयो, चाहे अक्सिडेसन रिडक्सन जे भन ल, रिडक्सन रियाक्सन भयो, यहाँबाट इलेक्ट्रोन यहाँ गयो भनेपछि रिडक्सन भएपछि रिड्युस प्रोडक्ट, यो प्रोडक्ट चाहिँ यहाँबाट निस्केर फेरि कहाँसम्म गयो त, हाम्रो बल्कसम्म गयो। भनेको यो प्रोसेस चाहिँ हाम्रो मास ट्रान्सफर प्रोसेस हो। अब मास ट्रान्सफर प्रोसेस चाहिँ अब धेरै तरिकाले मास हुन सक्छ, त्यो बल्कदेखि इलेक्ट्रोडसम्म आउन सक्छ। त्यो यहाँ हामी तिनवटा तरिका मेनली तिन खालको चाहिँ प्रोसेस हुन्छ मास ट्रान्सफरको। पहिलो प्रोसेस भनेको त अनि पहिलो प्रोसेस भनेको चाहिँ डिफ्युजन, त्यसपछि अर्को कन्भेक्सन र त्यसपछि माइग्रेसन भन्ने यो तिनवटा प्रोसेसहरू हुन्छ। यो तिनवटा प्रोसेस पढ्नुभन्दा अगाडि किन चाहिँ यो मास ट्रान्सफरको इम्पोर्टेन्स हुन्छ त इलेक्ट्रोकेमिकल रियाक्सनमा अथवा इलेक्ट्रोड रियाक्सनमा, यसको इम्पोर्टेन्स के त भन्दाखेरि सुरुमा इलेक्ट्रोडको सर्फेसमा, इलेक्ट्रोडको यो यहाँ हेर्ने हो भने इलेक्ट्रोडको सर्फेसमा जति, यसमा सेकेन्डमा चाहिँ हेरौँ, जति रियाक्टेन्ट यहाँ नजिकै आएको छ त्यो एकैचोटि इलेक्ट्रोन दिने अथवा लिने काम भइसकेपछि त अब यो सक्यो, यसको त रियाक्सन भइसक्यो। अब रियाक्टेन्ट अर्को चाहियो, अर्को त यहाँ पर छ। अब यो नजिकै भएको रियाक्टेन्ट त सक्यो नि त, रियाक्सन भइसक्यो, प्रोडक्ट बनिसक्यो। यहाँ परको यहाँ आइपुग्नलाई टाइम लाग्छ। यहाँ पर टाइम लागेपछि के भयो त? अब यो इलेक्ट्रोडमा त जति इलेक्ट्रोडसँग जति टाँसिन आएको त्यति रियाक्सन भएर गइसक्यो। भनेपछि अब यसको काइनेटिक्स रेट अफ रियाक्सन चाहिँ केमा डिपेन्ड हुने भयो त? यो रियाक्टेन्ट चाहिँ इलेक्ट्रोडसम्म चाहिँ आइपुग्नलाई जति टाइम लाग्छ नि, मास ट्रान्सफर हुन जति टाइम लाग्छ, त्यो मास ट्रान्सफरमा चाहिँ overall rate of reaction depend हुने हो। त्यस कारण ओभरअल काइनेटिक्स मास ट्रान्सफरमा पनि डिपेन्डेन्ट हुन्छ। त्यसकारण यो इलेक्ट्रोन चार्ज ट्रान्सफरको मात्रै होइन, मास ट्रान्सफरको पनि उत्तिकै रोल हुन्छ एउटा इलेक्ट्रोड रियाक्सनको लागि, इलेक्ट्रोकेमिकल रियाक्सनको लागि। अब यसको चाहिँ तिन तरिकाको मास ट्रान्सफरको बारेमा हामी कुरा गर्छौँ। त्यो भनेको डिफ्युजन, कन्भेक्सन र माइग्रेसन। अब डिफ्युजन भनेको के हो? डिफ्युजन भनेको एउटा सिम्पल एक्जाम्पल, जब तिम्रो घरमा चाहिँ तिमीले किचनमा चाहिँ अचारको बोतल खोल्यौ भने के हुन्छ? अचारको स्मेल चाहिँ पुरा घरभरि फैलिन्छ नि। त्यहाँ तिमीले केही गर्नु परेको छैन, त्यो डब्बा खोल्ने बित्तिकै फैल्यो, त्यो डिफ्युजन प्रोसेस हो। त्यहाँ के भयो त? डब्बा खोल्ने बित्तिकै फैलिँदा के कारणले चाहिँ फैलियो त भन्दा चाहिँ त्यो चाहिँ कन्सन्ट्रेसन ग्रेडियन्टको कारणले गर्दा फैलियो क्या। कन्सन्ट्रेसन ग्रेडियन्ट भनेको क्या, हाइयर कन्सन्ट्रेसनबाट लोवर कन्सन्ट्रेसनतिर फ्लो हुने जुन प्रोसेस छ त्यसलाई कन्सन्ट्रेसन ग्रेडियन्ट भनिन्छ। जस्तो अब त्यो बट्टा, डब्बाको बट्टाभित्र के थियो त? त्यो ग्यासमा भएको त्यो स्मेलको, अचारको डब्बाभित्र त्यो जुन ग्यास छ माथि, त्यो स्मेलको त्यो ग्यासको कन्सन्ट्रेसन हाई थियो, तर बाहिरको हाम्रो कोठाको एयरमा के थियो त? त्यसको कन्सन्ट्रेसन लो थियो। त्यसपछि हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनतिर त्यो आफसे आफ फ्लो भयो। केले गर्दा? कन्सन्ट्रेसन ग्रेडियन्टले गर्दाखेरि। एकतिर लोवर कन्सन्ट्रेसन भयो, एकतिर हायर कन्सन्ट्रेसन भइसकेपछि जबसम्म इक्विलिब्रियम कन्सन्ट्रेसन सबैतिर हुँदैन तबसम्म त्यो फैलिरहन्छ। भनेपछि त्यो कन्सन्ट्रेसन ग्रेडियन्टले गर्दा त्यो मुभमेन्ट हुँदै जाने प्रोसेसलाई चाहिँ डिफ्युजन भनिन्छ। त्यसो भए हामीले अब इलेक्ट्रोड चाहिँ के भयो त भन्दा, इलेक्ट्रोड चाहिँ हामीले कुनै इलेक्ट्रोलाइट सोल्युसनमा चाहिँ डुबायौँ भने त्यो चाहिँ के भयो त? त्यो रियाक्टेन्टहरू चाहिँ आफसे आफ त्यो कन्सन्ट्रेसन जहाँ चाहिँ कन्सन्ट्रेसन धेर छ, कम कन्सन्ट्रेसन भएतिर धेरैबाट कमतिर चाहिँ आफसे आफ बिस्तारै मुभ हुने प्रोसेस चाहिँ के भयो त? डिफ्युजन प्रोसेस हो। डिफ्युजन प्रोसेस चाहिँ धेरै स्लो हुन्छ। त्यसले गर्दाखेरि डिफ्युजनमा मात्रै डिपेन्डेन्ट भएको यो इलेक्ट्रोकेमिकल रियाक्सनमा चाहिँ के हुन्छ, कहिलेकाहीँ रियाक्सन कम हुनसक्छ, प्रोडक्ट कम फर्मेसन हुनसक्छ है। सेकेन्ड प्रोसेस भनेको चाहिँ कन्भेक्सन। अब कन्भेक्सन भनेको चाहिँ अब आफसे आफ होइन, जबरजस्ती एक्सटर्नल फोर्स लाएर त्यसलाई ठेलेर पुर्याउने भनेको। तिमीले अब कुनै चम्चाले मानिलियो तिमीले ग्लासमा चिनी हाल्यौ, तर तिमीले घोलेनौ, चम्चाले घोलेनौ भने के हुन्छ त? त्यो चिनी डिजल्भ हुँदैन? हुन्छ नि। तल मात्रै त्यहाँ मुनि तल चिनी तल मात्रै गुलियो, माथि चाहिँ नगुलियो खलियो भन्ने हुन्छ त। सर्टेन टाइमसम्म माथि आइ नपुगुन्जेलसम्म त त्यो खल्लै हुन्छ होइन। तिमीले इनफ टाइम दियो भने त्यो माथि पनि सबै त्यो फैलिएर आएर त्यो डिजल्भ भएर माथि आए पनि गुलियो हुन्छ। तर चम्चीले घोल्यो भने के हुन्छ? इमिडिएटली तत्कालै त्यो सबै घुलेर सबैतिर उत्तिकै गुलियो हुन्छ। हो, त्यो डिजल्भ हुने आफसे आफ घुलेर आउने चाहिँ के भयो त? डिफ्युजन भयो भने तिमीले चम्चाले घोलेर त्यहाँ माथिसम्म ल्याउने प्रोसेस चाहिँ के भयो त? कन्भेक्सन प्रोसेस हो। यहाँ देखाएको यो चाहिँ अब हामीले ठेलेर पुर्यायौँ है। कसरी ठेल्न सकिन्छ त भन्दाखेरि जस्तो मानि मुनि कुनै पनि स्टिरर युज गरौँ, चाहे म्याग्नेटिक स्टिरर हो अथवा म्यानुअल स्टिरर होस्, हातैले हल्लाउने चम्चा नै होस्, त्यो युज गरौँ। त्यो गर्दाखेरि पनि छिटो छिटो हामीले मासलाई ट्रान्सपोर्ट गर्न सक्यौँ। अथवा हामीले त्यो बाहेक ग्यास चाहिँ ग्यास पाइप चाहिँ हालिदियौँ भने के हुन्छ? ग्यास बबल भएर ग्यासले बुरुरु पारेर त्यो हल्लाइदिन्छ। यो पनि भयो। अर्को चाहिँ हाम्रो के हुन्छ? म्याग्नेटिक स्टिरर, मुनि म्याग्नेट घुमाइदियौँ भने पनि के हुन्छ? त्यसले पनि मास छिटो छिटो पुर्याउने काम गर्छ। त्यस्तै अर्को भनेको होइन, त्यो इलेक्ट्रोड आफै अघि चम्चीको ठाउँमा चाहिँ इलेक्ट्रोड आफै हल्लाको हल्लै गर्ने हो भने त्यसले पनि सबै मास चाहिँ आफ्नो जति आफूलाई चाहिने मास हो त्यो मास आफ्नो नजिक लिएर आउँछ। यो प्रोसेस चाहिँ के भयो त? कन्भेक्सन प्रोसेस हो। हाम्रो तिनवटा प्रोसेस है मास ट्रान्सपोर्टको, एउटा डिफ्युजन, एउटा कन्भेक्सन, अर्को माइग्रेसन। अब माइग्रेसन भनेको चाहिँ के हो त? माइग्रेसन भनेको अब कुनै त्यहाँ यो पनि एक्सटर्नल एजेन्सी अथवा नेचुरल पनि हुनसक्छ। नेचुरल भनेको चाहिँ त्यो अनइन्टेन्सनल्लीलाई चाहिँ नेचुरल भएको हो। यो इन्टेन्सनल र अनइन्टेन्सनली भएको माइग्रेसन भनेको त्यो भनेपछि कुनै पनि electrostatic force of attraction, electrostatic effect त्यहाँ क्रिएट गरियो भने अब त्यहाँ चाहिँ पोजिटिभ चार्ज चाहिँ कहाँ छ, नेगेटिभ चार्ज, नेगेटिभ फिल्ड हामीले त्यहाँ जेनेरेट गरिदियौँ भने के हुन्छ त, पोजिटिभ चार्जवाला जहाँ छ गुडुडुडु कुदेर नेगेटिभ भएतिर एट्र्याक्सन भएर आइहाल्छ। होइन, पोजिटिभ फिल्ड हामीले क्रिएट गऱ्यौँ भने के हुन्छ त, नेगेटिभ चार्ज कुदेर आउँछ। भनेपछि हामीले त्यहाँनिर यदि हामीले कुनै पनि बायस्ड फिल्ड अथवा पोजिटिभ इलेक्ट्रिक फिल्ड अथवा नेगेटिभ इलेक्ट्रिक फिल्ड क्रिएट गरिदियौँ भने त्यो सिस्टममा चाहिँ के हुन्छ, अपोजिटली चार्ज स्पेसिस चाहिँ त्यो इलेक्ट्रोस्ट्याटिक एट्र्याक्सनले गर्दा कुदेर आउँछ, अथवा नेगेटिभ चार्ज रिपेल हुन्छ, पोजिटिभ चार्ज एट्र्याक्ट हुन्छ, अथवा भाइस भर्सा जे पनि हुनसक्छ। त्यो भएर त्यो चाहिँ मास चाहिँ आफसे आफ माइग्रेट हुन्छ भने त्यो प्रोसेसलाई चाहिँ माइग्रेसन भनिन्छ है। अब माइग्रेसन चाहिँ अब त्यो हामीले माइग्रेसनका इफेक्टहरू पनि हुन्छन् होइन। कतिपय केसहरूमा चाहिँ के हुन्छ भने त्यो माइग्रेसन,
पोइन्ट आउट गरौँ।
हेलो, के क्वेसन छ भाइ? खोइ बोलेनन् फेरि, छ भने भन्दा सोद्धा हुन्छ क्वेसन। के के हुन्छ भने अब त्यो माइग्रेसन इफेक्ट चाहिँ अब त्यो कम गर्न अथवा त्यसमा चाहिँ ब्याकग्राउन्ड इलेक्ट्रोड हामीले त्यो उ गर्नलाई इलेक्ट्रोलाइसिस गर्दाखेरि इलेक्ट्रोलाइट युज गर्छौँ। किन इलेक्ट्रोलाइट गरिन्छ भन्ने त्यो यो चाहिँ माइग्रेसन इफेक्टको चाहिँ कन्ट्रोल गर्नलाई, माइग्रेसन इफेक्ट कन्ट्रोल गर्नको लागि हामीले इलेक्ट्रोलाइट सोलुसनमा चाहिँ हामीले युज गर्नुपर्छ। अघिल्लो क्लासमा पनि मैले भनेको थिएँ, पोलराइजेसन इफेक्ट कम गर्नलाई के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ इलेक्ट्रोलाइट युज गर्नुपर्छ। इलेक्ट्रोलाइट युज गर्दाखेरि इलेक्ट्रोलाइटको कन्सन्ट्रेसन बढाउनुपर्छ। कन्सन्ट्रेसन बढाउनु जति मन लाग्यो त्यति बढाएर पनि हुँदैन, धेरै कन्सन्ट्रेसन धेरै हो भने त्यहाँ भिस्कोसिटी हुन्छ, त्यस मास ट्रान्सफर फेरि डिस्टर्ब हुन्छ। अप्टिमम बनाउनुपर्छ। त्यो गरेपछि चाहिँ हाम्रो सिस्टमले मजाले काम गर्छ। भनेपछि हाम्रो तिन खालको मास ट्रान्सफर पनि हामीले जान्यौँ है। अब यसपछि हामीले अर्को इन्डस्ट्रियल एप्लिकेसन अफ इलेक्ट्रोकेमिस्ट्री भन्न। अब यसमा हामीले पढ्नुपर्ने चाहिँ ब्याट्री हो। अब सबैभन्दा बढी ध्यान दिएर पढ्नुपर्ने चाहिँ ब्याट्री हो। ब्याट्री पढ्दा चाहिँ यहाँ इलेक्ट्रोलाइटिक सेल र ग्याल्भानिक सेल भनेर भाइहरूले सुरुको क्लासमा सरले पढाइसक्नुभयो होला। त्यो दुईवटा कुराहरूलाई चाहिँ यहाँ ध्यान दिनुपर्छ है, के हुन्छ भनेर। ब्याट्री भनेको के हो? मानिलियो हामीले सबैले सेलफोन बोकेका छौँ होइन, सेलफोनको ब्याट्री छ एउटा, हामीले ल्यापटप चलाउँछौँ, ल ल्यापटपको ब्याट्री छ एउटा, र अर्को चाहिँ हामी क्यालकुलेटर चलाउँछौँ, क्यालकुलेटरको पनि ब्याट्री छ। त्यो दुईटाको कुरा गरौँ है त। तिम्रो मोबाइल फोनको ब्याट्री र तिम्रो क्यालकुलेटरको ब्याट्री। तिम्रो क्यालकुलेटरको ब्याट्री डाउन भयो, अब काम गर्न छोडो भने के गर्छौ तिमी? बजारमा गएर ब्याट्री किनेर ल्याएर नयाँ ब्याट्री हाल्छौ। तिम्रो मोबाइलको ब्याट्री अब चार्ज सकियो, चार्ज 10% भन्दा मुनि आयो भने के गर्छौ तिमी? लगेर इलेक्ट्रिक प्लगमा जोड्छौ र चार्ज गर्छौ। हो, यो दुईटा कुरा चाहिँ हामीले मेनली बुझ्नुपर्ने छ क्या। त्यो दुईटा ब्याट्री, क्यालकुलेटरको ब्याट्री र तिम्रो मोबाइलको ब्याट्रीमा के फरक छ त भन्दाखेरि क्यालकुलेटरको ब्याट्री भनेको चाहिँ नन रिचार्जेबल ब्याट्री भयो होइन, र उसको चाहिँ के अरे सेलफोनको ब्याट्री, मोबाइल फोनको ब्याट्री चाहिँ रिचार्जेबल ब्याट्री भयो। यो नन चार्जेबल र रिचार्जेबल ब्याट्रीमा फरक के छ भने यसलाई हामीले दुईटा नाम दिएको छ है, प्राइमरी सेल र सेकेन्डरी सेल, अथवा प्राइमरी ब्याट्री र सेकेन्डरी ब्याट्री भन्छ। प्राइमरी ब्याट्री भनेको के हो? यो चाहिँ ग्याल्भानिक सेल हो। ग्याल्भानिक सेल र इलेक्ट्रोलाइटिक सेल हामीले पढिसकेका छौँ होला। ग्याल्भानिक सेल हो, त्यहाँभित्र चाहिँ के हुन्छ, केमिकलहरू राखिया हुन्छ, क्याथोड एनोड हुन्छ। त्यो केमिकलहरूले चाहिँ रियाक्सन गर्छन्। रियाक्सन गरेर के हुन्छ त, त्यहाँ certain amount of electricity flow हुन्छ। त्यसबाट चाहिँ हाम्रो कुनै पनि डिभाइसलाई पावर गर्छौँ, चलाउन सक्छौँ हामी। तर अब त्यो भित्रको केमिकलले चाहिँ रियाक्सन भएर सबै प्रोडक्ट फर्मेसन भइसकेपछि के हुन्छ त, अब त्यहाँ चाहिँ रियाक्सन हुन सकिएपछि त्यहाँ इलेक्ट्रोनको फ्लो पनि बन्द हुन्छ। इलेक्ट्रोनको फ्लो बन्द भएपछि त्यो ब्याट्रीले काम गर्दैन। त्यो के भयो त, ब्याट्री डाउन भयो, ब्याट्री सक्यो, अब ब्याट्री फेर्नु पर्यो। यसमा हाम्रो रिचार्जेबल ब्याट्रीमा पनि त्यही हुन्छ, हाम्रो मोबाइल फोनको ब्याट्रीमा पनि त्यही हुन्छ।
सुरुमा चाहिँ के हुन्छ, यो ग्याल्भानिक सेल नै हो, ग्याल्भानिक सेल हो। हामीले त किन कुनै इलेक्ट्रिसिटी काहीँ केही कनेक्ट गरेको छैन नि, हामीले गोजीमा बोकेर हिँड्दा त, हाम्रो पकेटमा बोकेर हिँड्दा काहीँ केही हामीले कनेक्सन गरेको छैन, त्यतिखेर पनि त्यो चलिरहेको हुन्छ। कसरी चलिरहेको हुन्छ त? त्यहाँ भित्र भएको केमिकलले चाहिँ आफसे आफ रियाक्सन गरेर भनेको स्पोन्टेनियस रियाक्सन भएर इलेक्ट्रोन ट्रान्सफर भइरहेको हुन्छ, भनेको अक्सिडेसन रिडक्सन रियाक्सन भएर इलेक्ट्रोन ट्रान्सफर भइरहेको हुन्छ। त्यो इलेक्ट्रोन ट्रान्सफर भएपछि त्यो इलेक्ट्रोनले के गर्छ त? इलेक्ट्रिसिटी जेनेरेट गर्छ र त्यसले चाहिँ हाम्रो डिभाइस, हाम्रो मोबाइल फोन चाहिँ पावर गरिरहेछ, चलाइरहेछ। अब त दिनभरि हामीले चलायौँ, अब यो बेलुका घर जाँदा चाहिँ अब त चार्ज सकिएर 8%, 10% अथवा अलमोस्ट 0%को नजिक पुगिसकेछ। भनेपछि के भयो, अघि त्यहाँभित्र भएका रियाक्टेन्टहरू जुन थिए त्यो रियाक्टेन्टहरूले चाहिँ रियाक्सन गरिसके र प्रोडक्ट बनिसक्यो। अब त्यहाँ चाहिँ अब त्यो थोरै मात्रै बाँकी छ है, रियाक्सन हुन बाँकी छ। अब चाहिँ तेरो मेटेरियल सक्यो, अब यो मेटेरियल सकिएपछि चाहिँ तेरो स्विच अफै हुन्छ, बन्दै हुन्छ फोन भनेर भनेको, त्यो ब्याट्री यति पर्सेन्ट भनेर देखाएको भनेको। त्यसो अब हामीले प्लग जोड्यौँ, चार्ज गर्न राख्यौँ भने के हुन्छ त? अब अघि चाहिँ जुन ग्याल्भानिक सेल थियो, अब यो चाहिँ उल्टो हुन्छ, इलेक्ट्रोलाइटिक सेल भयो। इलेक्ट्रोलाइटिक सेल भने भएपछि के भयो त? त्यो अघि जुन प्रोडक्ट बनाएको थियो नि ग्याल्भानिक सेल हुँदाखेरि, तिमीले फोन दिनभरि चलाउँदाखेरि चार्ज नगरी दिनभरि त्यो चलाउँदाखेरि के भयो, जुन रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट भएको थियो, अब इलेक्ट्रोलाइटिक सेल बनाएपछि के हुन्छ, ठ्याक्क उल्टो हुन्छ क्या त। इलेक्ट्रोलाइटिक सेल भनेको चाहिँ नन स्पोन्टेनियस रियाक्सन हुने भनेको अब उसले बाहिरबाट इलेक्ट्रिसिटीले चाहिँ के गर्यो त, इलेक्ट्रोन पास गरिदिएर अघिको प्रोडक्ट जुन फर्मेसन भएको थियो ग्याल्भानिक सेलबाट, त्यो प्रोडक्टलाई फेरि रियाक्सन गराएर, रिभर्सिबल रियाक्सन भनेको फेरि ब्याकवर्ड डिरेक्सनमा रियाक्सन गराएर के भयो त, रियाक्टेन्टकै फर्ममा कन्भर्ट गरिदियो। भनेपछि अब तिमीले प्लग निकाल्यो भने त अघि त रियाक्टेन्टमा सकिएको थियो त, अब त्यो अघि चार्ज गरेपछि त प्रोडक्ट जति बनाएको थियो त्यसलाई फेरि रियाक्टेन्टमै कन्भर्ट गरिदिइसक्यो। गरिदिइसकेपछि अब त्यो रियाक्टेन्ट फेरि तिमीसँग भयो, अब त्यसले फेरि तिम्रो फुल चार्ज भयो भनेपछि अब तिमीले त्यसले फेरि इलेक्ट्रोन सप्लाई गर्न सक्ने भयो। पुरा 4 घन्टा 10 दिन के अरे 10 घन्टा 15 घन्टा अब त्यसले इलेक्ट्रोन प्रोभाइड गर्न सक्यो, फ्लो गराउन सक्यो। त्यसरी तिम्रो मेटेरियल चलिरहेको हुन्छ। त्यो भनेको के हो त, चार्ज डाउन भएपछि फेरि त्यसलाई चाहिँ रिभर्सिबल रियाक्सन गराएर फेरि पुरानै रियाक्टेन्टको फर्ममा कन्भर्ट गर्न सकिन्छ भने त्यो चाहिँ के भयो, रिचार्जेबल ब्याट्री हो। त्यसलाई चाहिँ हामी सेकेन्ड्री ब्याट्री भनिन्छ। अब सेकेन्ड्री ब्याट्रीको अब हामीले प्रयोग कस्तो छ, त्यो दुई खालको ब्याट्रीको कुरा गरेको छ, लिड एसिड ब्याट्री र लिथियम आयन ब्याट्री भनेको छ। लिड एसिड ब्याट्री भनेको चाहिँ कुन हो भने अब हामीले बसमा, कारमा अहिले पनि त्यो स्टार्ट गर्नलाई, गाडी स्टार्ट गर्नलाई अथवा गाडीको सर्टेन केही इलेक्ट्रोनिक्सहरू फङ्सन गर्नको लागि जडान गरेको हुन्छ, त्यो चाहिँ लिड एसिड ब्याट्री हो। अथवा अहिले कतिको युज भएको छ, पहिले लोड सेडिङको टाइममा चाहिँ घरमा पनि ब्याट्री राखेको हुन्छ, यी बत्ती आएको बेलामा चार्ज हुने अनि बत्ती गएको बेलामा चाहिँ त्यो ब्याट्रीले चाहिँ अनि हाम्रो घरको बत्ती बाल्ने, त्यो ब्याट्री पनि लिड एसिड ब्याट्री नै हो है। अथवा तिमीहरूको ल्याब हुँदै कहाँ कहाँ हुँदै त्यहाँ बत्ती गएको बेलामा ब्याकअपको लागि कम्प्युटरको लागि के ब्याट्रीहरू राखे होला, त्यो लिड एसिड ब्याट्री हो। भनेपछि त्यसले कसरी काम गर्छ त भनेपछि यहाँ जुन छ त्यसमा चाहिँ दुईवटा हुन्छ, क्याथोड र एनोड। एउटा चाहिँ लिड हुन्छ र अर्को चाहिँ लिड पेरोक्साइड हुन्छ। तिनीहरूले चार्ज हुँदा के हुन्छ, के गर्छ र डिस्चार्ज हुँदा के गर्छ भन्ने कुरा चाहिँ मैले सानो भिडियो राखेको छु। यो अब भिडियोबाट चाहिँ तिमीहरूलाई बुझाउन सजिलो हुन्छ भनेर मैले यो भिडियो एनिमेटेड भिडियो राखेको हो। तिमीहरूले पनि भेट्छौ है, मैले यो कुनै नौलो कुरो खोजेर राखेको होइन, युट्युबमा खोज्ने हो भने जसले पनि भेट्छ। यो मैले चाहिँ यो पढाउँदा पढाउँदा यो भिडियो देखाइदिँदाखेरि अलिकति बुझाउन सजिलो हुन्छ कि भनेर मात्र मैले राखेको, अलिकति हेर है।
सर साउन्ड छैन भिडियोको।
ए साउन्ड आएन पख ल, यो मैले गरेको नआएको कि
One of the most widely used batteries in electric vehicles
अहिले आयो sound?
आयो sir.
is lead-acid battery.
ल
In today's video, let us understand how lead acid battery works. Consider a simplified battery cell. The anode is made up of spongy lead Pb. The cathode is made from lead peroxide P2. The electrolyte is diluted sulfuric acid. The separator is absorbent glass mat AGM. Let us understand the working. Discharging of battery cell. During discharging, when a load is connected across the plates, the sulfuric acid breaks up into positive hydrogen ions and negative sulfate ions. One of the sulfate ion moves towards the anode and gives its electrons, reacts with lead to form lead sulfate. The electrons then travel through the external circuit, light up the load, and then reach the cathode. At cathode, the hydrogen ions, sulfate ions react with lead peroxide to form lead sulfate with water produced as a byproduct. Let us understand the reactions. So in electrolyte, sulfuric acid breaks into hydrogen ions and sulfate. At anode, lead combines with sulfate to form lead sulfate, giving away electrons. At cathode, lead peroxide reacts with hydrogen ion sulfate to form lead sulfate and water. This is the total cell reaction.
ल, यहाँ मैले बिचमा रोकेर अब यहाँ कन्टिन्यू गर्दैछु है त। भनेपछि एउटा ब्याट्रीमा के हुने रहेछ त? क्याथोड एनोड त हुन्छ नै, हामीलाई थाहा छँदैछ। त्यो बाहेक बिचमा एउटा सेपरेटर हुन्छ। सेपरेटर किन राख्नु पर्यो भन्दाखेरि अब ब्याट्री दुईटा चाहिँ क्याथोड र एनोडको दुईटा पोजिटिभ र नेगेटिभ पोल चाहिँ टाँसियो भने के हुन्छ? सर्ट सर्किट हुन्छ होइन। त्यो सर्ट सर्किट नहोस् भन्नको लागि बिचमा एउटा सेपरेटर राखेको हुन्छ। र अब सेपरेटर त्यसो भए अब त्यो यसको सर्किट कसरी कम्प्लिट भएको हुन्छ? कसको माइक हुन्छ? कसको माइक हुन्छ? सक्षमलाई माइक म्युट गर त सक्षम। अब के भयो त? यहाँ क्याथोड हुन्छ, एनोड हुन्छ र बिचमा सेपरेटर हुन्छ। सेपरेटर राखेन भने के हुन्छ त? यो क्याथोड र एनोड टच भयो भने के हुन्छ? सर्ट सर्किट हुन्छ, ब्याट्री चल्दैन। त्यस कारणले यहाँ बिचमा एउटा सेपरेटर केहीले छुट्याएको हुन्छ है, त्यो ब्याट्रीमा जहाँ पनि हुन्छ यो। अब यहाँनिर के भयो भने हाम्रो चाहिँ ब्याट्री, यो चाहिँ हामीले रिचार्जेबल ब्याट्री पढिरहेको छौँ। रिचार्जेबल ब्याट्रीमा के हुन्छ? एकचोटि डिस्चार्ज हुन्छ, एकचोटि चार्ज हुन्छ। डिस्चार्ज हुने भनेको के हो त? हाम्रो जस्तै अहिले तिमीले चार्ज गरेका छैनौ फोन, तिमीले फोन चलाइरहेछौ भने फोन के भइरहेछ? फोनको ब्याट्री डिस्चार्ज भइरहेछ। जब तिमीले इलेक्ट्रिक प्लगमा चार्ज गरेर त्यो जोड्यौ त्यतिखेर चाहिँ चार्ज हुन्छ। डिस्चार्ज हुँदा के हुन्छ त? त्यहाँभित्र भएको मेटेरियलले आफसे आफ ग्याल्भानिक सेलको काम गर्छ। त्यो ग्याल्भानिक सेल भनेको चाहिँ के हो भने स्पोन्टेनियस रियाक्सन हुन्छ, जहाँबाट चाहिँ रिडक्स रियाक्सन हुन्छ, जहाँबाट चाहिँ इलेक्ट्रोन फ्लो बाहिरको एक्सटर्नल सर्किटमा इलेक्ट्रोन फ्लो हुन्छ एक स्पोन्टेनियसली आफसे आफ, त्यो प्रोसेस हुन्छ। यो भनेको डिस्चार्ज हुँदा यो भयो। डिस्चार्ज हुँदा के हुने रहेछ त भनेको हाम्रो यो के छ त? यो इलेक्ट्रोड भनेको एनोड भनेको यहाँनिर लिड छ र यतापट्टि लिड पेरोक्साइड छ र हाम्रो इलेक्ट्रोलाइट भनेको के छ त? सल्फ्युरिक एसिड भनेको sulphate ion, H plus ion र SO4 minus minus ion छ। अब जब यहाँ चाहिँ रियाक्सन स्टार्ट भइसकेपछि के हुन्छ? सल्फेटले चाहिँ इलेक्ट्रोन दिएर के हुन्छ त? लिड सल्फेट बन्छ यहाँ र त्यो इलेक्ट्रोन चाहिँ यो एक्सटर्नल सर्किटबाट फ्लो हुन्छ। एक्सटर्नल सर्किटबाट फ्लो भएपछि के हुन्छ त? हाम्रो लोड जुन छ, हामीले जुन डिभाइस अपरेट गर्नुपर्ने छ त्यो डिभाइस चाहिँ यसले गर्दा यो फ्लो भएको इलेक्ट्रोनले डिभाइस अपरेट हुन्छ। त्यसपछि बाँकी रहेको इलेक्ट्रोन के गर्छ त? यहाँ क्याथोडमा जान्छ। क्याथोडमा गएर त्यो इलेक्ट्रोन चाहिँ के गर्छ? यहाँ एच प्लस आयन छ होइन, त्यो एच प्लस आयन लिएर यसले चाहिँ के बन्छ त? वाटर बन्छ। लिड PbO2 छ, PbO2मा सल्फेट र एच प्लस आयन आएर के बन्छ त? लिड सल्फेट र वाटर बन्छ। र टोटल रियाक्सन चाहिँ के भयो त? Lead peroxide plus lead plus H2SO4 गर्दाखेरि लिड सल्फेट प्लस H2 हुने। यो हाम्रो डिस्चार्ज हुँदा हो है, हामीले डिभाइस अपरेट गर्दा चाहिँ हो। अब चार्ज हुँदा के हुन्छ भन्ने कुरा फेरि हेरौँ है।
So during discharging, electrolyte loses sulfuric acid and gains water.
Charging of battery cell. During charging, the lead sulfate deposits are present from the discharging process. A charger is connected across the plates and current I flows from the charger. The water gained during discharging process breaks into positive hydrogen ions and negative oxide ions. The oxide ion react with cathode to form lead peroxide, giving away sulfate and 2 electrons. These electrons then move towards the anode. At anode, in the presence of electrons, the lead sulfate converts back to lead and sulfate ion. This sulfate ion, along with hydrogen and sulfate from the previous reaction, form back sulfuric acid. Let us understand the reaction. In electrolyte, water breaks into hydrogen ions and oxide. At anode, lead sulfate in the presence of electrons forms lead and sulfate. At cathode, lead sulfate combines with oxide ions to form lead peroxide and sulfate. The byproducts combine to form back sulfuric acid. This is the total cell reaction. So during charging, electrolyte sulfuric acid concentration increases.
ल अब यसमा के भयो त भन्दाखेरि अब यहाँनिर कन्फ्युज नहुने, फेरि एउटा कुरा चाहिँ के अघि यहाँनिर भन्नु, त्यो क्याथोडमा के हुन्छ एनोडमा के हुन्छ भनेर अघि मैले जे भनेको थिएँ। अब यहाँ चाहिँ के हुन्छ भने त्यो क्याथोड र एनोडलाई यहाँ त्यही लेखेको छ, उल्ट्याएको छैन होइन। यो सेल चाहिँ उल्टो हुन्छ, ठ्याक्कै उल्टो हुन्छ। चार्ज डिस्चार्ज हुँदा जे फर्म भएको जे छ यो डिस्चार्ज हुँदाको लेखेको हो। चार्ज हुँदा के हुन्छ, क्याथोडले एनोडको रोल गर्छ, एनोडले क्याथोडको रोल गर्छ है। यो कुरामा कन्फ्युज नहुनु। फ्लो अफ इलेक्ट्रोन, इलेक्ट्रोन फ्लोको के हुन्छ, रुट चेन्ज हुन्छ, ठ्याक्कै अपोजिट हुन्छ, रिभर्स डिरेक्सनमा चाहिँ इलेक्ट्रोन फ्लो हुन्छ। र अघि जहाँ अक्सिडेसन भइरहेको थियो त्यहाँ रिडक्सन हुन्छ, जहाँ रिडक्सन भइरहेको थियो त्यहाँ अक्सिडेसन हुन्छ। भनेपछि चार्जिङले के गर्दो रहेछ त, हामीले अघि डिस्चार्ज हुँदाखेरि ग्याल्भानिक सेलको फर्ममा डिस्चार्ज भएर हाम्रो डिभाइस अपरेट गर्दाखेरि जुन प्रोडक्ट फर्मेसन भएको छ इलेक्ट्रोडमा, त्यो प्रोडक्ट चाहिँ हामीले चार्ज गर्ने हो भने के हुन्छ, त्यो अघि फर्मेसन भएको प्रोडक्ट चाहिँ फेरि रियाक्टेन्टमा कन्भर्ट हुन्छ। रियाक्टेन्टमा कन्भर्ट भइसकेपछि के भयो त, अब त्यो फेरि अब त्यो कनेक्सन हटाउने बित्तिकै त्यसले फेरि के गर्ने, इलेक्ट्रोन फ्लो रियाक्सन सुरु गर्ने भयो, ग्याल्भानिक सेलको रियाक्सन सुरु गर्न सक्ने भयो। यो चाहिँ general principle of secondary cell. यो एउटा एक्जाम्पल हो, लिड एसिड ब्याट्री एउटा एक्जाम्पल हो। जुनसुकै रिचार्जेबल ब्याट्रीमा यस्तै टाइपको रियाक्सन हुन्छ है। पहिले रियाक्सन भएर डिस्चार्ज हुँदा के हुन्छ त, प्रोडक्टमा फर्ममा जे फर्ममा प्रोडक्ट फर्म बनेको हुन्छ त्यसलाई फेरि चार्ज गर्दा त्यो प्रोडक्टलाई चाहिँ रियाक्टेन्टमा कन्भर्ट हुन्छ र यो प्रोसेस साइकलमा कम्प्लिट चलिरहेको हुन्छ। यसरी साइकलमा कम्प्लिट चलिरहँदाखेरि यसरी यो साइकलमा चलिरहँदाखेरि के हुन्छ त, अब ब्याट्रीको लाइफ पनि कम हुँदै जान्छ। अब यहाँनिर किन त जस्तो ब्याट्री चाहिँ किन पहिले चाहिँ मैले सुरुमा नयाँ यो मोबाइल किन्दाखेरि चाहिँ यो ब्याट्रीले चाहिँ मलाई दिनमा एकचोटि चार्ज गर्दा हुन्थ्यो कि 24 घन्टा टिक्थ्यो। अहिले चाहिँ के गर्नु, बिहान पनि चार्ज गर्नुपर्छ बेलुका पनि चार्ज गर्नुपर्छ, त्यस्तो ब्याट्री नै टिक्दैन भनेर भन्छौँ नि। त्यो के भएको हो भन्दाखेरि हामीले एकपल्ट 100% चार्ज गरेर फेरि 0% अथवा नियरली 0% हाम्रो डिस्चार्ज गर्दाखेरि एक साइकल भयो है। अब यसमा के हुन्छ चार्जिङ र डिस्चार्जिङमा भन्दाखेरि त्यो अघि जुन ग्याल्भानिक सेलको रियाक्टेन्ट जुन छ डिस्चार्ज हुँदाखेरि के भयो त, प्रोडक्टमा कन्भर्ट भइसक्यो र हामीले त्यसलाई फेरि रियाक्टेन्टमा कन्भर्ट गर्नलाई के गर्यौँ त, चार्ज गऱ्यौँ, एक्सटर्नल इलेक्ट्रिक सर्किटसँग बाहिरबाट चार्ज गऱ्यौँ। भन्दा के भने अघि हाम्रो चाहिँ 100% चाहिँ रियाक्टेन्ट चाहिँ प्रोडक्टमा कन्भर्ट भएको थियो भने अब फेरि हामीले त्यसलाई चार्ज गर्दा प्रोडक्ट रियाक्टेन्टमा कन्भर्ट गर्दाखेरि 100% नहुन सक्छ, 99.99% मात्रै कन्भर्ट भयो अरे पहिलो साइकलमा। दोस्रो साइकलमा फेरि गर्दाखेरि त्योभन्दा 99.9%को फेरि 99.99 गर्दाखेरि 99.98, 97%, 96% हुँदै हुँदै अब चाहिँ त्यो हाम्रो रियाक्सनै नहुने पेसिभ फिल्म इनएक्टिभ मेटेरियल बनेर बस्दै गयो। भनेपछि एक्टिभ मेटेरियलको एमाउन्ट कम हुँदै हुँदै जान्छ, पुरानो हुँदै गएपछि त्यसमा भएका एक्टिभ मेटेरियलको एमाउन्ट, एक्टिभ रियाक्टेन्टको एमाउन्ट चाहिँ कम हुँदै जान्छ। त्यसले गर्दाखेरि पहिले 24 घन्टा टिक्ने ब्याट्री पुरानो 1 वर्ष 2 वर्षपछि त्यो चाहिँ 14-15 घन्टा मात्रै टिक्ने भनेको त्यसरी हो। त्यसको चाहिँ भित्रको एक्टिभ रियाक्टेन्ट चाहिँ पेसिभ रियाक्सन नगर्ने खालको कुनै प्रोडक्टमा कन्भर्ट भएर बसेको हुन्छ। त्यसैले ब्याट्रीको साइकल, ब्याट्री जति पुरानो हुँदै गयो त्यसको लाइफ त्यति कमजोर हुँदै जान्छ। भनेको चाहिँ यो चाहिँ हाम्रो जेनरल प्रिन्सिपल हो। यसमा लिड एसिड ब्याट्रीमा मात्रै होइन, सबै ठाउँमा सबै खालको रिचार्जेबल ब्याट्रीमा यो काम लाग्छ। अब रिचार्जेबल ब्याट्रीमा हाम्रो कम्प्युटरमा भनौँ या मोबाइल सेलफोनमा भनौँ, सबैभन्दा बढी प्रयोग हुने रिचार्जेबल ब्याट्रीको टाइप भनेको लिथियम आयन ब्याट्री हो। अब लिथियम आयन ब्याट्रीमा के हुन्छ भनेर पहिले यहाँ हेरौँ है। लिथियम आयन ब्याट्रीमा पनि के हुन्छ त, क्याथोडमा के हुन्छ, लिथियम मेटल अक्साइड हुन्छ है, र एनोडमा के हुन्छ त, कार्बन हुन्छ, ग्रेफाइट हुन्छ। क्याथोडमा लिथियम मेटल अक्साइड हुन्छ र एनोडमा पोरस कार्बन हुन्छ। त्यसपछि अब हामीले डिस्चार्ज हुँदा के हुन्छ, डिस्चार्ज हुँदा के हुन्छ त, लिथियम मेटल अक्साइडबाट चाहिँ लिथियम आयन चाहिँ जान्छ, यसलाई एक्स के अरे लिथियम प्लस आयन जान्छ। यो इलेक्ट्रोन रिलिज गरेको इलेक्ट्रोन जुन छ त्यो इलेक्ट्रोन चाहिँ एक्सटर्नल सर्किटमा फ्लो हुन्छ र त्यसले पावर गर्छ, डिभाइसलाई पावर गर्छ। त्यस्तो एनोडमा के हुन्छ त, अब अघिको यहाँबाट कुदेर आएको यो माथि लिथियम, यो लिथियम प्लस आयन जुन छ यो कुदेर आएको चाहिँ यहाँको एनोडको कार्बनसँग चाहिँ ग्रेफाइटसँग कम्बाइन हुन्छ र के बन्छ त, लिथियम कार्बोनेटेड लिथियम बन्छ। लिथियम सिएन भनेको कार्बोनेटेड लिथियम बन्छ। यो डिस्चार्ज भने चार्ज हुँदा चाहिँ के हुन्छ, ठिक्क यसको उल्टो अपोजिट ब्याकवर्ड रियाक्सन है। यो फरवर्ड रियाक्सन डिस्चार्ज हो भने चार्ज भनेको चाहिँ यहाँ ए सरी यहाँ उल्टो मैले भनेको छु। डिस्चार्ज भनेको चाहिँ यो ब्याकवर्ड रियाक्सन हो भने चार्ज भनेको फरवर्ड रियाक्सन हो है। यही कुरालाई अब हामी यहाँ पनि त्यही भिडियोमा एकपल्ट हेरौँ है त, अघिको जस्तो भयो।
Electric vehicle battery. The most popular is lithium-ion battery. In today's video, let us understand how lithium-ion battery works. Consider a simplified lithium-ion battery cell. The anode is made up of graphite. The cathode is made up of lithium metal oxide. The electrolyte is made up of lithium salt. The separator is made up of polyethylene, polypropylene. Let us understand the working. During charging of the cell, as you can see, a charger is connected in between the electrodes. The lithium is present in form of lithium metal oxide at cathode. When current I flows from charger through the cathode, the lithium itself is released as positive ion from lithium metal oxide and it travels through electrolyte to anode. At anode, it combines with carbon electrode to form lithiated carbon. The electrons flow in opposite direction. At cathode, the lithium metal oxide produces lithium ion along with metal oxide and electrons. At anode, carbon combines with lithium ion to form lithiated carbon. This is a total cell reaction, as you can see. During discharging of the cell, as you can see, a load is connected in between the electrodes. The lithium ions are present at anode in the form of lithiated carbon. The current I flows through load from the cathode and electrons flow in opposite direction. The lithium ions get released from the anode and travel through the electrolyte towards the cathode. At cathode, they again combine to form lithium metal oxide. At cathode oxide combines with lithium. At anode, the lithium ion is released from lithiated carbon. As you can see.
ल, अब यहाँनिर चाहिँ के भयो त भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ दुईटा चिज भयो, लिथियम मेटल अक्साइड र कार्बन दुईटा चाहिँ हाम्रो इलेक्ट्रोड छ। सुरुमा चाहिँ चार्ज हुँदा चाहिँ के हुन्छ त, लिथियम मेटल अक्साइडबाट चाहिँ लिथियम प्लस आयन जुन निस्किएको हुन्छ कार्बनसँग ग्रेफाइटसँग लिथियम इन्कर्पोरेटेड कार्बन, यसलाई C6 भन्छ। अब त्योलाई चाहिँ C6 जुन छ यसलाई C6 चाहिँ फेरि लिथियम आयन र कार्बनमा टुक्रो अपरेट हुने हो, त्यसले चाहिँ डिभाइड। र अब यहाँनिर अहिलेसम्मको लिथियम आयन अहिलेसम्मको यो इलेक्ट्रिक भेहिकल अथवा कुनै पनि इलेक्ट्रोनिक डिभाइसमा चाहिँ सबैभन्दा एडभान्स ब्याट्रीको रूपमा हामीले जानेको प्रयोग गरेको आजको मितिसम्म पनि लिथियम आयन ब्याट्रीलाई नै मानिन्छ। तर यसको सिरियस ड्रब्याक्सहरू छन्। जस्तो तिम्रो पहिले त्यो इनबिल्ट सेल हुँदैन थियो, अहिले सबैले त्यो स्मार्टफोन बोक्छ होला, त्यो सबैको त्यो इनबिल्ट सेल हुन्छ। नत्र चाहिँ के हुन्थ्यो त, ब्याट्री छुट्टै हामीले चाहिँ ब्याट्री बाहिरबाट खोलेर हाल्ने निकालेर हाल्ने गर्थ्यौँ। त्यसमा हामीले ब्याट्री त्यतिखेर ब्याट्री अब्जर्भ गर्ने हो भने के हुन्थ्यो त, ब्याट्री फुल्थ्यो, पुरानो हुँदै गएपछि ब्याट्री फुल्थ्यो, ब्याट्री फुल्ने। त्यसपछि अर्को चाहिँ के भन्छ, कहिलेकाहीँ चाहिँ हामीले पनि सुनेको थियौँ यसको चाहिँ यो मोबाइलको चाहिँ ब्याट्री पड्क्यो अरे, त्यो त्यसको चाहिँ कम्प्युटरमा आगो त्यो के अरे ल्यापटपको ब्याट्री पड्केर ल्यापटपै जलो अरे, कसको चाहिँ मोबाइलको ब्याट्री पड्केर त्यो घाइते भयो अरे भन्ने न्युजहरू आइरहेको हुन्थ्यो। त्यो के भएको त, त्यो ब्याट्रीमा के त्यस्तो चिज हुन्छ र त्यो पड्किन्छ, सेफ्टीको इस्यु बनिरहेछ। ब्याट्रीको अहिलेको प्रब्लम भनेको सेफ्टी इस्यु। सेफ्टी इस्युले किन यत्रो क्रिएट भइरहेछ भन्दाखेरि यो लिथियम आयन चाहिँ अब लिथियम आयनले चाहिँ यहाँ इलेक्ट्रोन गेन गर्यो भने कतिमा चाहिँ लिथियम मेटल आयनको फर्ममा पनि फर्मेसन हुनसक्छ। तिमीहरूले प्र्याक्टिकल गर्दा प्लस टूमा प्र्याक्टिकल गर्दाखेरि त्यो इलिमेन्ट डिटेक्सन गर्यो होला, अर्ग्यानिक कम्पाउन्डको फोरेन इलिमेन्ट डिटेक्सन। त्यतिखेर चाहिँ फ्युजन ट्युबमा चाहिँ सोडियम मेटल राखेर अनि फ्युज गरायो होला। अब त्यो चकचक त आउँछ होला, क्लासमा एक दुईजना त यस्ता थिए होला नि त, यसलाई सोडियमलाई पानीमा फालेर हेरौँ त आगो बल्छ भन्ने पनि त थियो होला। त्यस्तै लिथियम मेटललाई चाहिँ त्यस्तै पानीले छोयो भने के हुन्छ त, त्यहाँ पनि आगो बल्छ। त्यसकारण लिथियम के हुनसक्छ, यहाँ रिड्युस भएर लिथियम मेटलको फर्ममा पनि बन्न सक्छ। त्यो यहाँ एक्वस फर्ममा हामीले एक्वस इन्भाइरोमेन्टमा चाहिँ हामीले त्यहाँ क्रिएट गऱ्यौँ भने के हुनसक्छ त, त्यो आगो लाग्ने हो। त्यसो भए लिथियम आयन ब्याट्रीको अर्को डिफेक्ट भनेको लिथियम मेटल अथवा ब्याट्री अथवा लिथियम आयन ब्याट्रीको डिफेक्ट भनेको एक्वस इन्भाइरोमेन्टमा पानी भएको ठाउँमा चाहिँ हामीले युज गर्न सक्दैनौँ, पानीसँग युज गर्न सक्दैनौँ। त्यसो भए केसँग कम्बाइन गरेर राख्ने त? तिमीहरूले देखाएको थियो उसमा त्यो प्लस टूमा सोडियमलाई चाहिँ कहाँ डुबाएर राखेको हुन्थ्यो, मट्टीतेलमा डुबाएर राखेको हुन्थ्यो। किन मट्टी पानीसँग चाहिँ रियाक्सन गर्छ, मट्टीतेलसँग चाहिँ रियाक्सन गर्दैन? अझ हामीले जानेको त मट्टीतेलले त आगो यति छिटो टिप्छ होइन, मट्टीतेलसँग त झन् रियाक्सन गर्नुपर्ने। किन मट्टीतेलमा चाहिँ भिजा डुबाएर राखेको त, पानीमा डुबाएर नराखेको? यसले चाहिँ अर्ग्यानिक सल्भेन्टसँग चाहिँ रियाक्सन गर्दैन। मट्टीतेल भनेको अर्ग्यानिक, त्यसैले अर्ग्यानिक सल्भेन्टसँग रियाक्सन गर्दैन। यहाँ पनि के हुन्छ त, अब इलेक्ट्रोलाइटभित्र इलेक्ट्रोलाइटको फर्ममा चाहिँ त्यो सल्भेन्ट चाहिँ के गरेको हुन्छ त, अर्ग्यानिक सल्भेन्ट राखेको हुन्छ। Organic solvent is highly inflammable. तर दुईटा तार चाहिँ तिमीहरूले बिजुलीको तार दुईटा पोजिटिभ र नेगेटिभ जोड्यो भने के हुन्छ, सर्ट सर्किट भयो भने के हुन्छ, त्यहाँ स्पार्किङ हुन्छ कि हुँदैन? स्पार्किङ हुनु भनेको त्यहाँ झिल्का आउँछ कि आउँदैन? हो, त्यो झिल्का चाहिँ अब त्यो दुईटा सर्ट सर्किट भएर ब्याट्री चाहिँ पुरानो भएर सर्ट सर्किट दुईटा चाहिँ पोजिटिभ र नेगेटिभ क्याथोड र एनोड चाहिँ जोड्यो भने के हुन्छ, त्यहाँ स्पार्किङ हुन्छ। त्यहाँनिरबाट झिल्का आयो भने के हुन्छ त, भित्रको अर्ग्यानिक सल्भेन्ट चाहिँ के हुन्छ, हाइली इन्फ्लेमेबल हुन्छ। भनेपछि आगो बलेर त्यो बडङ्ग पड्किन सक्ने भयो है। त्यो सेफ्टी इस्यु एउटा त्यो हो भने अर्को के हुन्छ भने अब ग्यास फुलेर यत्रो भुक्क हुन्छ नि, त्यो भनेको चाहिँ के हो भने अब त्यो अर्ग्यानिक सल्भेन्ट त युज गरे हुन्छ, सल्भेन्ट त युज गरे हुन्छ, भए पनि त्यहाँ के हुन्छ, यदि प्रोटोनेटेड सल्भेन्ट हाइड्रोजन कन्टेनिङ कुनै सल्भेन्ट छ भने त्यहाँ साइड रियाक्सन चाहिँ के हुन्छ, हाइड्रोजन इभोल्युसन रियाक्सन हुन्छ त्यहाँ भित्रै। भनेपछि हाइड्रोजन ग्यास फर्मेसन भयो भने हुने रियाक्सन भइरहेको हुन्छ। अब हाइड्रोजन ग्यास फर्मेसन भयो भने के हुन्छ त, त्यो अब सिल्ड हुन्छ, अब त्यो ब्याट्री त बाहिर निस्किन कुरा आएन, ग्यास त बन्द हुन्छ पुरै। भनेपछि ती भरिँदै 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 गएपछि के हुन्छ, त्यसले ग्यासले प्रेसर क्रिएट गर्दै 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 जान्छ र त्यो ब्याट्री फुलिँदै जान्छ। र फुलिँदा फुलिँदा अब त्यो प्रेसर बियर गर्न नसक्ने अवस्था आएपछि चाहिँ के हुन्छ त, ब्रस्ट हुन्छ, पड्किन्छ।
यो चाहिँ ब्याट्री पड्किने, ब्याट्री असुरक्षित हुने भन्नेको कुरा चाहिँ यहाँभित्रको यसको भित्रको कम्पोनेन्टले गर्दा हो। र अहिले लिथियम आयन ब्याट्रीको अथवा यो लिथियम मेटल ब्याट्रीको सबैभन्दा ठुलो प्रब्लम भनेको भित्रको इलेक्ट्रोलाइट सिस्टम चाहिँ हामीले नन एक्वेस चलाउनु पर्ने हो। नन एक्वेस चलाएपछि यसको सेफ्टी इस्युहरू चाहिँ धेरै छन्। अब त्यो प्रोटेक्सनका लागि दुनियाँ स्ट्रङ लेयरहरू त बनाएका छन्, तर कहिलेकाहीँ त्यति गर्दा गर्दै पनि एक्सटर्नल फ्याक्टर बढी भएर पनि एक्सिडेन्ट हुनसक्छ, हाजार्ड हुनसक्छ। त्यस कारणले तिमीहरूले पनि ब्याट्री त्यो सेलफोनहरू चलाउँदाखेरि यो ब्याट्रीको सुरक्षा कसरी गर्न सकिन्छ, ब्याट्रीको सुरक्षामा धेरै ध्यान दिनुपर्ने हुन्छ। जहाँ पनि जहिले पनि पड्किन सक्छ, जे पनि हुनसक्छ। नर्मल्ली पड्किँदैन, किनभने धेरै टेस्ट गरेर ल्याएको हुन्छ, नर्मल्ली पड्किँदैन। तर एक्स्ट्रा फोर्स कहीँ एप्लाई भयो, एक्स्ट्रा कुनै त्यस्तो एक्सटर्नल फ्याक्टर चाहिँ धेरै जुन चाहिँ क्यालकुलेसन गरेको छैन ती फ्याक्टरहरू चाहिँ त्यहाँ आइपुग्यो भने त्यसले गर्दा एक्सप्लोड हुनसक्छ। त्यसैले ध्यान दिनुपर्छ यो कुराहरूमा। अब यो लिथियम आएर त्यो नबुझेको कुरा छ भने सोध्न पाइन्छ है, पछि क्लास सकिउन्जेल पर्खिनु पर्यो। अब यसपछि म अर्को खालको सोलर सेल भनेको के हो? अब हामीले सोलरबाट चाहिँ माथि सूर्यको प्रकाशबाट सनलाइटबाट चाहिँ हामीले इनर्जी हार्भेस्ट कसरी गर्छौँ त? सोलर फोटोभोल्टाइक सेल भनेको के हो, यसले कसरी काम गरेको हुन्छ, केले बनेको हुन्छ र यसले कसरी चाहिँ त्यो लाइटलाई चाहिँ अथवा फोटोनलाई चाहिँ इलेक्ट्रिसिटीमा कन्भर्ट गर्छ भन्ने कुरा चाहिँ अब नेक्स्ट टपिक्समा म बताउन गइरहेको छु। अझै भर्खर भर्खर पनि क्लास जोइन गर्दैछ नि त, क्लास लगभग सकिन आँट्यो। यसमा चाहिँ के हुन्छ, लाइटबाट लाइट जुन आएको हुन्छ त्यो चाहिँ पहिले सुरु हामीले के भन्नु पर्यो भने त्यो हाम्रो सोलर प्यानल हुन्छ नि, कहीँ हामीले देखाएको छौँ, हामी सबैले देखाएको छौँ होला, सोलर प्यानल हुन्छ। सोलर प्यानल केले बनेको हुन्छ? त्यो केही छैन, P type semiconductor, N type semiconductor र करेन्ट कलेक्टर। करेन्ट कलेक्टर भनेको तार, वायर, त्यहाँ भएका इलेक्ट्रोन फ्लो गर्न चाहिँ इलेक्ट्रोन बग्नलाई चाहिने बाटो, तार भनेको इलेक्ट्रोन बग्नलाई चाहिने बाटो हो तार भनेको। भनेपछि सोलर सेललाई चाहिँ मा चाहिँ के हुन्छ, अब त्यो सोलर सेल त्यो प्यानलमा के हुने रहेछ, दुई खालको सेमिकन्डक्टर अपोजिटली कप्पल गरेर राखेको हुन्छ। त्यो म अब यहाँ भिडियोमा पनि देखाउँछु। कप्पल गरेर राखेको हुन्छ र त्यसलाई चाहिँ एक्स्ट्रा वायरले त्यो इलेक्ट्रोन पास हुनको लागि बाटो बनाउनको लागि वायरले कनेक्ट गरेको हुन्छ। र जब सनलाइट चाहिँ त्यहाँ क्याप्चर हुन्छ, क्याप्चर गरेपछि के हुन्छ त, त्यो कुरा चाहिँ म यहाँ भिडियोमा देखाउँछु है। एकदम छोटो भिडियो छ। यो सोलर सेल हो, सोलर प्यानल हो। यो सोलर प्यानलमा के हुन्छ त, दुईटा पार्ट छ, दुईटा अलग अलग सेमिकन्डक्टर, अनि यो तार है, यो तारहरू हो। त्यो भनेको फ्रन्ट कन्ट्याक्ट ग्रिड भनेको कन्ट्याक्ट ग्रिड, यो तार, एन टाइप सेमिकन्डक्टर र पी टाइप सेमिकन्डक्टर दुईटा छ। अब जब सनलाइट आउँछ के हुन्छ, अब सनलाइट आउँछ, हामीले सनलाइट आउँदा के भयो, सनलाइटबाट के आउँछ, फोटोन आउँछ। फोटोन आयो यहाँबाट, फोटोन आइसकेपछि यो फोटोन चाहिँ यो पी टाइप सेमिकन्डक्टरले एब्जर्ब गर्यो। त्यसले फोटोन पी टाइप सेमिकन्डक्टरले एब्जर्ब गरिसकेपछि यसले के भयो त, एन टाइप सेमिकन्डक्टरलाई चाहिँ इलेक्ट्रोन दियो। त्यो एक्सेस भएको इलेक्ट्रोन चाहिँ कहाँ गयो त, यो एक्सटर्नल सर्किटबाट फ्लो भयो। त्यो एक्सटर्नल सर्किटबाट फ्लो भएपछि के भयो त, यसैले त्यो इलेक्ट्रोन फ्लो भएपछि यसैले हाम्रो बत्ती बल्यो अथवा कुनै पनि डिभाइस यसले पावर गर्यो। भनेपछि सोलर सेलमा केही के रहेछ त भन्दाखेरि केवल यसलाई क्याप्चर गर्ने दुई खालको सेमिकन्डक्टर हुँदो रहेछ। अब यहाँनिर सेमिकन्डक्टर भनेको के हो त्यो कुराहरू 11 12मै भाइ बहिनीहरूले फिजिक्समा पढिसकेको छ, त्यही पनि अलिकति म भनिदिन्छु। यो सेमिकन्डक्टर भनेको चाहिँ के भन्छ, सिलिकन जर्मेनियमको कम्पाउन्डहरू हो, सिलिकन जर्मेनियम नै हो। त्यसमाबाट चाहिँ पी टाइप एन टाइप भनेको पोजिटिभ टाइप र नेगेटिभ टाइप, त्यहाँ भनेको चाहिँ एउटामा चाहिँ इलेक्ट्रोन कम भएको, डोपिङ गरेर इलेक्ट्रोन कम भएको र इलेक्ट्रोन एक्सेस भएको दुई खालको चाहिँ सेमिकन्डक्टर बनाइन्छ। भनेपछि अब इलेक्ट्रोन कम भयो भने त्यो एक्टिभ हुने भयो, एक्सेस भयो भने पनि एक्टिभ हुने भयो। त्यसरी बनाइसकेपछि त्यो पी टाइप सेमिकन्डक्टर र एन टाइप सेमिकन्डक्टरलाई चाहिँ जब हामीले कपल गरेर राख्छौँ, कपल गरेर राखेपछि चाहिँ के भयो त, जब सनलाइटबाट आउने भनेको त के हो? फोटोन। फोटोन त्यसले एब्जर्ब गर्छ। फोटोन एब्जर्ब गरिसकेपछि त्यसले के गर्छ? इलेक्ट्रोन रिलिज गर्छ। त्यो इलेक्ट्रोन रिलिज गरेको इलेक्ट्रोन के भयो त? एक्सटर्नल सर्किटमा कुदो, एक्सटर्नल सर्किटमा फ्लो भयो। त्यो एक्सटर्नल सर्किटमा फ्लो भइसकेपछि त्यो एब्जर्ब गरेको इलेक्ट्रोन त्यहाँबाट के भयो त? इलेक्ट्रिसिटी जेनेरेट भयो। त्यही इलेक्ट्रिसिटीबाट हाम्रो ब्याट्री पनि चार्ज हुने हो, अथवा हामी टाइम बत्ती बाल्दा नि हुने हो, जे गर्दा नि हुने हो, सबै थोक त्यसरी हाम्रो सोलर सेलबाट भयो। भनेपछि अब यो सिलिकन भनेको के होइन, बालुवा हो सबैभन्दा सजिलो। अब बालुवाले चाहिँ सबै सारा संसार अब यसैले खाइदिन्छ। सोलर अब आउने दिनको इनर्जी भनेको सोलर इनर्जी हो, त्यसपछि हाइड्रोजन इनर्जी हो अब आउने दिनमा। र यो ब्याट्री छँदैछ, ब्याट्री भनेको इनर्जी स्टोरेज डिभाइस हो है। हामी इलेक्ट्रिक भेहिकल भन्छौँ। इलेक्ट्रिक भेहिकलमा इलेक्ट्रिक जेनेरेट गर्ने र स्टोर गर्ने चिज हो। ब्याट्रीले इनर्जी इलेक्ट्रिसिटी स्टोर गर्छ र पछि रिलिज गर्छ है। त्यसपछि अब हामीले इनर्जी जेनेरेट चाहिँ कसरी गर्ने त भन्ने कुरा चाहिँ अब यसपछि फेरि आउँछ, फ्युल सेलमा आउँछु म। फ्युल सेल भनेको चाहिँ के हो त? हामीले इनर्जी जेनेरेट गर्ने हो, यसले इनर्जी स्टोरेज गर्ने हो ब्याट्रीले। यसले यो सोलर फोटोभोल्टाइक सेलले चाहिँ के गर्छ? इनर्जी हार्भेस्ट गर्यो। यसले चाहिँ सोलर फोटोभोल्टाइक सेलले चाहिँ इनर्जी हार्भेस्ट गर्यो, ब्याट्रीले स्टोर गर्यो, यसले सोलर फोटोभोल्टाइक सेलले इनर्जी हार्भेस्ट गर्यो है। यो कुरा चाहिँ अलिकति ध्यान दिनु है त, कन्फ्युज नहुनु। अब यसपछि भनेको अर्को सेल भनेको फ्युल सेल हो। फ्युल सेल भनेको चाहिँ के हो? फ्युल सेलले चाहिँ के काम गर्छ त? फ्युल सेल भनेको चाहिँ हाइड्रोजन र अक्सिजनलाई दुईटा रियाक्सन गर्ने। हाइड्रोजन र अक्सिजन दुईटा कम्बाइन गरिदियो भने के हुन्छ त? हाइड्रोजन र अक्सिजन दुईटा कम्बाइन रियाक्सन गरिदियो भने के बन्छ? पानी बन्छ हैन। हाइड्रोजन र अक्सिजन कम्बाइन गर्यो भने पानी बन्छ। यो स्पोन्टेनियसली बन्छ। स्पोन्टेनियसली यो हाइड्रोजन र अक्सिजन मिलेर पानी बन्छ। त्यो स्पोन्टेनियसली पानी भन्दा के भयो त? जस्तो हाइड्रोजन ग्यास यहाँबाट है, यहाँबाट हाइड्रोजन ग्यास हामीले पठायौँ, पठाएपछि यो इलेक्ट्रोडमा पुग्यो। इलेक्ट्रोडमा हाइड्रोजन ग्यास चाहिँ के भयो त? यसले आफू चाहिँ H plus आयनमा कन्भर्ट भयो, इलेक्ट्रोन चाहिँ बाहिर एक्सटर्नल सर्किटलाई इलेक्ट्रोन दियो र आफू प्रोटोनमा कन्भर्ट भयो। अब त्यो इलेक्ट्रोन चाहिँ के गर्यो? एक्सटर्नल सर्किटमा दिएको इलेक्ट्रोनले चाहिँ बाहिर गएर अर्को डिभाइसलाई अपरेट गर्यो, कुनै डिभाइस फङ्सन गर्यो, डिभाइस चलाइदियो र त्यो इलेक्ट्रोन सर कुदेर गएर के भयो त? अर्को साइड गयो, त्यहाँ चाहिँ के छ? अक्सिजन मोलिकुल छ। अक्सिजन मोलिकुलले चाहिँ यो इलेक्ट्रोन लिएर र यो H plus आयनसँग कम्बाइन भएर फेरि पानी बन्यो है। हाइड्रोजन र अक्सिजन ग्यासलाई दुईटालाई मिलाएर फेरि पानीमा पानी बन्यो। अनि त्यसरी कन्टिन्युसली चल्ने सेललाई चाहिँ के भन्छ त? फ्युल सेल भनिन्छ। भनेको पानीबाट चल्ने सेल चाहिँ फ्युल सेल हो। अब यहाँबाट जति इनर्जी निस्किन्छ नि, यो इनर्जीले चाहिँ फेरि पानीलाई चाहिँ वाटरलाई टुक्र्याउनलाई चाहिँ स्प्लिट गर्नलाई चलायो भने के हुन्छ त? यो पानी फेरि के हुन्छ? हाइड्रोजन र अक्सिजनमा टुक्रिन्छ। त्यही हाइड्रोजन र अक्सिजन यहाँ आएर फेरि रियाक्सन हुन्छ अनि यतापट्टि पावर पनि दिइरहेको हुन्छ। भनेपछि अब हामीले पेट्रोल सेट्रोल हाल्नु परेन, यो चाहिँ पानीले नै सबै चल्ने चिज हो। यो भनेको पानीलाई टुक्र्याएर पहिले हाइड्रोजन र अक्सिजनमा बनाउने, त्यो हाइड्रोजन र अक्सिजन रियाक्सन गराएर फेरि के गर्ने त? त्यसले चाहिँ इलेक्ट्रिसिटी सप्लाई गर्ने, अनि त्यो फेरि पुरानो हाइड्रोजन र अक्सिजन चाहिँ फेरि रियाक्सन गरेर पानीमै कन्भर्ट हुन्छ। त्यो फेरि कन्भर्ट भएको पानी फेरि त्यसलाई टुक्र्याएर हाइड्रोजन र अक्सिजन गराउने। यो चाहिँ फ्युल सेलको कन्सेप्ट हो। अब यहाँ चाहिँ मैले सेकेन्ड पार्ट चाहिँ यहाँ कम्बाइन गरेको छैन भनेको के भयो त? हाइड्रोजनलाई चाहिँ पानीलाई टुक्र्याएर हाइड्रोजन र अक्सिजन बनाउने पार्ट यहाँ देखाइएको छैन, त्यो अर्को छुट्टै पार्ट हो। तर यो चाहिँ इन्टिग्रेटेड फर्ममा लाँदा चाहिँ त्यसरी जाने हो। फ्युल सेल मात्रै भनेको चाहिँ हाइड्रोजन र अक्सिजन कम्बाइन गरेर के हुने त? इलेक्ट्रिसिटी जेनेरेट गर्ने। हाइड्रोजन र अक्सिजन कम्बाइन गर्ने हो भने हाइड्रोजन अक्सिडाइज हुन्छ, अक्सिजन रिड्युस हुन्छ र एक्सटर्नल सर्किटमा इलेक्ट्रोन फ्लो हुन्छ र भित्र के हुन्छ? इलेक्ट्रोलाइटमा water formation, end product water formation हुन्छ। यो सेल चाहिँ फ्युल सेल हो। भनेपछि एनोडमा के हुने रहेछ त? एनोडमा हाइड्रोजन चाहिँ H+ आयनमा कन्भर्ट हुने रहेछ र दुईटा इलेक्ट्रोन लुज गर्ने रहेछ। क्याथोडमा के हुने रहेछ त? अक्सिजन चाहिँ वाटरमा कन्भर्ट हुने रहेछ, अक्सिजन रिड्युस भएर वाटरमा H+ आयनसँग रियाक्सन गर्ने, दुईटा इलेक्ट्रोन लिने र वाटरमा कन्भर्ट हुने रहेछ। ओभरअल रियाक्सन के हुने रहेछ? हाइड्रोजन र अक्सिजन रियाक्सन भएर वाटर हुने रहेछ। यो यति हाइड्रोजन र अक्सिजन कम्बाइन भएर वाटर बन्दा के भयो त? बाहिर एक्सटर्नल सर्किटमा इलेक्ट्रोन फ्लो हुने भयो। त्यो इलेक्ट्रोन फ्लो भएको इलेक्ट्रोनले धेरैवटा कुनै पनि इलेक्ट्रोनिक डिभाइस अपरेट गर्न सकिने भयो। यो सेललाई चाहिँ फ्युल सेल भनिन्छ। अब यसले कसरी काम गर्छ यसको पनि सानो भिडियो हेरिहाल।
यसमा के हुन्छ, यहाँ इलेक्ट्रोडहरू छुट्टै छन्, इलेक्ट्रोडहरू चाहिँ यिनीहरू हुन्, बाहिर अरू यसको चाहिँ प्याक गर्न राखिएका पार्टहरू मात्रै हुन्। यो इलेक्ट्रोडहरूमा चाहिँ के हुन्छ त, जब यो ग्यास डिभिजन लेयर भनेको छ अनि यसपछि यो क्याथोड एनोड छ, यहाँबाट बाहिरबाट एकतिरबाट हाइड्रोजन ग्यास आयो, एकतिरबाट अक्सिजन ग्यास आयो। अब यो हाइड्रोजन ग्यास र अक्सिजन ग्यास चाहिँ के भयो त, यहाँ रियाक्सन भयो, अक्सिजन ग्यास रिड्युस भयो, हाइड्रोजन ग्यास अक्सिडाइज भएर H+ ion दियो र O2 र H+ र इलेक्ट्रोन कम्बाइन भएर के भयो त, वाटर बन्यो। त्यो वाटर चाहिँ के भयो त, तल फ्लो भयो र बाहिर एक्सटर्नल सर्किटमा चाहिँ के भयो त, इलेक्ट्रोन फ्लो भयो। इलेक्ट्रोन फ्लो भएर यसले कुनै पनि डिभाइस पावर गर्न सक्ने भयो, चाहे बत्ती बालौँ चाहे हामी जुन कुनै डिभाइस अपरेट गरौँ, होइन ब्याट्री चार्ज गरेर राख्छु भन्दा पनि भयो। यो चाहिँ फ्युल सेलको प्रिन्सिपल हो। फ्युल सेल भनेको चाहिँ हाइड्रोजन र अक्सिजन रियाक्सन गराएर त्यसपछि इलेक्ट्रिसिटी जेनेरेट गर्ने सेल फ्युल सेल हो। र हाम्रो इन्डस्ट्रियल एप्लिकेसनमा यति नै भनेको छ, हाम्रो सिलेबसमा यति भएपछि सायद पुग्छ होला। यो बाहेक म अलिकति थोरै कोरोजनको बारेमा इलेक्ट्रोकेमिकल मेकानिजम भनेको छ। कोरोजन भनेको के हो, त्यसमा इलेक्ट्रोकेमिकल मेकानिजम के हो, हामीले जेनरली सबैले देखिरहेको कोरोजनको अलिकति ब्रिफली म बताइदिन्छु यहाँ। त्यति धेरै सिलेबसमा धेरै रहँदैन रहेछ, त्यस कारण मैले पनि थोरै नै राखिदिएको छु, कोरोजनको धेरै राखेको छुइनँ। कोरोजन भनेको चाहिँ के हो भन्दा कुनै पनि बडी चाहिँ सोलिड बडी चाहिँ डिस्ट्रक्सन हुने, त्यो पनि हामी आफसे आफ हुने, अनइन्टेन्सनल हुने। जस्तो हामीले अरू छोडिदियौँ, हामीले देखिरहने भनेको सबै हुने फलाममा खिया लाग्ने हो। फलाममा खिया लाग्नु, अब जस्तै एउटा फलामको डन्डा छ, खिया लागेर खिया लागेर खिएर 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 पछि चाहिँ भाँचिनु अथवा टुक्रेर जानु, यो चाहिँ हामीले देखिरहेको। अब के हुन्छ त फलाम यो यसमा चाहिँ के कारणले गर्दा चाहिँ रियाक्सन हुन्छ त भने त्यहाँ चाहिँ एउटा इलेक्ट्रोकेमिकल सेल बन्छ नर्मल्ली। त्यो दुईटा पार्ट त फलामभित्रै फलाममै के हुन्छ त दुईटा पार्ट बन्छ, एउटाले क्याथोडको रोल गरिदिन्छ, एउटाले एनोडको रोल गरिदिन्छ, अनि त्यहाँ चाहिँ स्पोन्टेनियस अक्सिडेसन रिडक्सन रियाक्सन भइदिन्छ। अब यहाँ हामीलाई सुन्दा अचम्म लाग्छ, कसरी चाहिँ एउटै मेटेरियलले क्याथोड र एनोडको रोल गर्न सक्छ, यो त नहुनुपर्ने, एउटा मेटेरियलले त एक खालको मात्रै आइदर क्याथोड अथवा एनोडको मात्रै रोल गर्नुपर्ने भन्ने त्यो हुँदैन। जस्तो एउटा मेटेरियल मानिलिउँ फलाम छ, फलाम चाहिँ एउटा चाहिँ पानीमा मजाले पानीमा भिजेको छ, एउटा चाहिँ सुक्खा छ। एक पार्ट एउटै फलाम चाहिँ एक पार्टमा चाहिँ पानीले भिज्यो, एक पार्टमा चाहिँ सुक्खा छ, अथवा एउटा पार्ट चाहिँ एकदम तातो छ, एउटा चाहिँ चिसो छ, अथवा एउटा कुनै केमिकलको कन्टामिनेसन कन्ट्याक्टमा आयो, एउटा चाहिँ आएन भने के हुन्छ, त्यो दुईटाको इन्भाइरोमेन्ट फरक हुन्छ। इन्भाइरोमेन्ट फरक हुने बित्तिकै दुईटाको equilibrium standard reduction potential value फरक हुन्छ। दुईटाको फरक स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल भ्यालु हुने बित्तिकै त्यहाँ एउटा सेल बन्छ, ग्याल्भानिक सेल बन्छ। त्यसपछि त्यो क्याथोड, एउटाले क्याथोडको रोल गर्छ, एउटाले एनोडको रोल गर्छ र एउटाबाट अर्कोतिर इलेक्ट्रोन फ्लो स्टार्ट भइहाल्छ। भने इलेक्ट्रोन फ्लो स्टार्ट भइसकेपछि के एउटा पार्ट चाहिँ के हुन्छ त, जुन पार्ट अक्सिडाइज भइरहेको हुन्छ त्यो चाहिँ डिग्रेड भइरहेको हुन्छ, टुक्रिरहेको हुन्छ, रिड्युस भइरहेको पार्टमा चाहिँ गएर थुप्रिरहेको हुन्छ। यो भनेको के हो त, यही कारणले गर्दाखेरि चाहिँ धेरै जसो कोरोजन भनेको, हामीले कोरोजन भनेको अनइन्टेन्सनल्ली त्यो आफसे आफ त्यहाँ ग्याल्भानिक सेल फर्मेसन हुन्छ, त्यो थोरै इन्भाइरोमेन्टल ग्रेडियन्टको कारणले गर्दा है। दुईटा सर्फेसले सेम इन्भाइरोमेन्ट नपाउनु भनेको इन्भाइरोमेन्टल ग्रेडियन्ट हो, अलग अलग इन्भाइरोमेन्ट हुनु भनेको। इन्भाइरोमेन्टल ग्रेडियन्टले गर्दाखेरि एउटै मेटलमा एउटै चिजमा पनि दुईटा फरक फरक इन्भाइरोमेन्ट हुन्छ र त्यो एउटा त्यसको इक्विलिब्रियम पोटेन्सियल भ्यालु फरक फरक हुन्छ, जसले गर्दाखेरि त्यो त्यहाँ एउटा ग्याल्भानिक सेल फर्मेसन हुन्छ। ग्याल्भानिक सेल फर्मेसन भइसकेपछि spontaneous reaction, electron flow reaction सुरु भइहाल्यो। एक साइडमा अक्सिडेसन हुन थाल्यो, अर्को साइडमा रिडक्सन हुन थाल्यो, भनेपछि त्यो रियाक्सन भएर अक्साइड फर्मेसन भयो अथवा अरू कुनै साइड प्रोडक्ट भयो, अनि त्यो किटी किटी भाँचिने के हुने डिग्रेड हुँदै जाने हुन्छ। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यहाँ galvanic cell formation, concentration cell formation, different temperature cell formation, electrolytic cell formation, यस्ता खालका चाहिँ कारणले गर्दाखेरि चाहिँ कोरोजन हुन्छ है भनेर हामीले भन्यौँ। अब सबैभन्दा पहिले म चाहिँ रस्टिङ अफ आइरनलाई चाहिँ अब हामीले सबैले देखेको यही हो, के हुन्छ यहाँ भन्ने कुरा चाहिँ विचार गरौँ है त। अघि नै भनिहालेँ, दुईटाले फरक फरक इन्भाइरोमेन्ट क्रिएट गरेपछि के हुन्छ त, एउटाले क्याथोडको रोल गर्छ, एउटाले एनोडको रोल गर्छ। जस्तै भने यो माथिको आइरन अथवा स्टिलको पार्टले चाहिँ एनोडको रोल गर्यो भने तलकोले क्याथोडको रोल गर्यो। अब के हुन्छ त, जुन सोलिड आइरन छ, मेटालिक आइरन जुन छ, त्यसले चाहिँ इलेक्ट्रोन जब अक्सिडाइज भयो भने त्यसले चाहिँ के हुन्छ, चारवटा इलेक्ट्रोन लुज गरेर Fe2+ आयनमा कन्भर्ट हुन्छ।
अब यसले रिलिज गरेको चारवटा इलेक्ट्रोन जुन छ नि, त्यो चारवटा इलेक्ट्रोन चाहिँ यसले एटमोस्फियरमा भएको, हावामा भएको अक्सिजन भेट्यो भने के हुन्छ त? त्यो चारवटा इलेक्ट्रोनले चाहिँ अक्सिजनसँग र यो बाहिर पानी मोइस्चर र अक्सिजन दुइटै भेट्यो भने दुइटासँग कम्बाइन भएर के भन्छ? OH माइनस बनाइदिन्छ। र त्यो OH माइनस र अघि यो 2 Fe2+ ion र यो OH माइनस जुन छ त्यो कम्बाइन भएर के बन्छ त? FeOH iron hydroxide बन्छ। त्यो फर्दर फेरि अक्सिजनसँग फर्दर रियाक्सन भएर के भन्छ? Fe2O3 ferric अक्साइडमा कन्भर्ट हुन्छ। यो फेरिक अक्साइड फर्मेसन हुने प्रोसेसलाई नै के भनिन्छ? रस्टिङ अफ आइरन। त्यो रातो पार्ट जुन देखिएको छ माथि खिया लागेको, त्यो चाहिँ फेरिक Fe2O3 हो, फेरिक अक्साइड हो है। यही कुरालाई यहाँ देखाएको हो, अरू केही पनि गरे होइन। भनेको यहाँ के हुन्छ, यो दुईटा अलग अलग इन्भाइरोमेन्ट भइसकेपछि एउटाले क्याथोडको रोल गर्छ, एउटाले एनोड गर्छ, अनि एउटा एनोडले चाहिँ के हुन्छ, इलेक्ट्रोन लुज गर्न थाल्छ। त्यो इलेक्ट्रोनले चाहिँ अरू एक्सटर्नल बाहिरको इन्भाइरोमेन्टसँग रियाक्सन गरेर अरू प्रोडक्ट बनाउँछ र आफू चाहिँ डिग्रेड हुँदै जान्छ। यो चाहिँ इलेक्ट्रोकेमिकल मेकानिजम हो है। अब यसको प्रिभेन्सन गर्ने तरिका के हो त भन्दाखेरि यसलाई रोकथाम कसरी गर्ने? यसलाई रोकथाम गर्ने तरिका भनेको चाहिँ हामीले देखेका छौँ घरमा चाहिँ हामी यसो फलामका डन्डीहरू छन्, फलामका झ्यालहरू छन् भने कलर गर्छौँ होइन, सर्फेस कोटिङ भन्छ। सर्फेस कोटिङ भनेको चाहिँ हामीले अब त्यो मेटल कोटिङ अथवा अर्ग्यानिक कोटिङ भन्छ। जस्तै हामीले रङ लाउने, त्यसमा अब तेल दल्ने, ग्रिस दलेर त्यसलाई चाहिँ छोडिदिने, यी जुन गर्छौँ। घरमा कहिलेकाहीँ चाहिँ हतियारहरूमा चाहिँ तेल दलेर राख्छौँ, त्यो खिया नलागोस् भनेर, त्यो कोटिङै हो, सर्फेस कोटिङै हो त्यो। र अर्को मेटल कोटिङ भनेको चाहिँ के हो, जस्तो ग्याल्भानाइजेसन भन्छौँ नि, ग्याल्भानाइज टिन, हामी चाहिँ ग्याल्भानाइज गरेको जस्ता पाता, हुलासको जस्ता पाता ग्याल्भानाइज गरेको भनेर रेडियो टिभीमा विज्ञापन सुनिरहेको छौँ। ग्याल्भानाइजेसन भनेको के हो, टिनिङ भनेको के हो, टाइनिङ भनेको के हो, इलेक्ट्रोप्लेटिङ भनेको मेटल कोटिङ गर्ने। ग्याल्भानाइजेसन भनेको चाहिँ हाम्रो चाहिँ टिनको, सरी ग्याल्भानाइजेसन जिङ्कको कोटिङ गर्ने, मेटलको सर्फेसमा जिङ्कको कोटिङ गर्नेलाई चाहिँ ग्याल्भानाइजेसन भनिन्छ। टिनको कोटिङ गर्नेलाई टाइनिङ भनिन्छ। र त्यो बाहेक अरू जुनसुकै आफूले चाहेको मेटलको कोटिङ गर्नेलाई चाहिँ इलेक्ट्रोप्लेटिङ भनिन्छ। जस्तै इलेक्ट्रोप्लेटिङको एउटा मजाको इक्जाम्पल भनेको अहिले सबैलाई थाहा छ, बजारमा पाइने सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने गहनाहरू हुन्छ नि, त्यो भन्छ इलेक्ट्रोप्लेटिङ हो। त्यो भनेको चाहिँ के हुन्छ, कुनै पनि मेटलमा सुनको जलप लगाउने भने बाहिरबाट पातलो थिन कोटिङ गर्ने, प्लेटिङ गर्ने। त्यो चाहिँ के गर्ने भने त्यो इलेक्ट्रोलाइटिक सेल क्रिएट गरेर यो सुनलाई चाहिँ डिपोजिट गर्ने, इलेक्ट्रोडको सर्फेसमा डिपोजिट गर्ने। यो प्रोसेस भयो एउटा मेटल कोटिङ, एउटा प्रोसेस भयो कोरोजनबाट बचाउने भने। अर्को चाहिँ अर्ग्यानिक कोटिङ भनेको पेन्ट लाउने, तेल दल्ने, रङ लगाउने, तेल दल्ने, ग्रिस दल्ने, यिनीहरू चाहिँ अर्ग्यानिक कोटिङ भयो। त्यो बाहेक यो चाहिँ हाम्रो सर्फेस कोटिङ हो भने अर्को चाहिँ क्याथोडिक प्रोटेक्सन भन्छ। क्याथोडिक प्रोटेक्सन भनेको अघि हामीले के थाहा पायौँ त भने क्याथोड एनोड बन्छ, क्याथोड र एनोड बन्छ एउटै मेटलमा, एउटै सर्फेसमा भने अब त्यो हाम्रो डिग्रेड हुने पार्ट जुन छ, एनोड पार्ट जुन छ त्यहाँ, त्यसलाई चाहिँ हामीले दुई तरिकाले भन्छ, सेक्रिफिसियल एनोडिक प्रोटेक्सन भन्छौँ क्या। सेक्रिफिसियल एनोडिक भने त्यहाँ चाहिँ अर्को मेटलको यस्तो कम्बिनेसन राखिदिने, त्यहाँ भएको माथिको त्यो कम्बाइन भएको मेटल चाहिँ टुक्रेर जान्छ, हाम्रो मेन मेटल चाहिँ जस्ताको तस्तै बस्छ। भनेको त्योभन्दा कम अक्सिडेसन पोटेन्सियल भएको मेटल चाहिँ त्योसँग कम्बाइन गरेर राखिदियो भने त्यो माथिको मेटलबाट चाहिँ इलेक्ट्रोन लस हुन्छ, त्यो चाहिँ डिग्रेड भएर जान्छ। हाम्रो ओरिजिनल फलाम चाहिँ जस्ताको तस्तै रहन्छ, यसमा डिग्रेड हुँदैन। त्यो भनेको चाहिँ स्याक्रिफिसियल एनोडिक प्रोटेक्सन भनेको आफै रियाक्सन हुने ग्याल्भानिक सेलको संरचना नै अर्को बन्ने खालको मेटल चाहिँ हामीले त्यहाँ गएर टाँसेर राखिदियौँ भने त्यसले चाहिँ हाम्रो मेटेरियल सुरक्षित राख्छ। त्यो आफू टुक्रेर जान्छ, आफू डिग्रेड भएर जान्छ, तर हाम्रो मेटललाई सुरक्षित राख्छ। त्यो भएको स्याक्रिफिसियल एनोडिक प्रोटेक्सन भयो। त्यसपछि इम्प्रेस्ड करेन्ट। इम्प्रेस्ड करेन्ट भने अघिको ठ्याक्क ब्याट्रीको चार्जिङ सम्झिने है। ग्याल्भानिक सेल आफै आफू भएको थियो भने हामीले चार्ज गर्दाखेरि इलेक्ट्रोलाइटिक सेल भएको थियो नि, ठ्याक्कै यहाँ इलेक्ट्रोलाइटिक सेल भनेको हामीले चाहिँ चार्जिङ गर्ने, बाहिरबाट करेन्ट पठाइदिने भने क्या अघिको जुन आफसे आफ नेचुरल हुने रियाक्सन त ठ्याक्क उल्टो डिरेक्सनमा रियाक्सन भयो नि त, उल्टो डिरेक्सन रियाक्सन भएर उल्टो भइदिएको छ। अब हामीले त्यतिकै छोडिदियो भने सर्टेन समयसम्म त त्यो अघिको उल्टो रियाक्सनले काम गर्यो नि त, केही समयपछि त्यो पनि डिग्रेड भएर पुरानै फर्ममा आइहाल्छ।
तर ठ्याक्क उल्टो गरिदियो भने सर्टेन केही पिरियडसम्मको लागि त्यो प्रोटेक्सन गर्न सक्यो। त्यसलाई चाहिँ इलेक्ट्रोलाइटिक सेल बनाएर इम्प्रेस्ड करेन्ट पास गरेर उल्टो रियाक्सन गराइदिने। यी भए जेनरल कोरोजन प्रिभेन्सनका तरिकाहरू। ल, यति भएपछि हाम्रो इलेक्ट्रोकेमिस्ट्रीको लगभग अब त्यो बिके सरले त्यो बफर सोल्युसन पढाइसक्नुभयो होला र माथिको त्यो नर्न्स्ट इक्वेसनसँग पनि पढाइसक्नुभयो होला। यति भएपछि हाम्रो कोर्स कम्प्लिट हुन्छ होइन। म यो स्लाइड बिके सरलाई सेयर गरिदिन्छु, सरले तिमीहरूलाई सेयर गरिदिनुहुन्छ। तिमीहरूले केही नबुझेको कुराहरू छ भने सोद्धा हुन्छ, खुलेर सोद्धा हुन्छ, यी अहिले इन्टरेक्सन गर्दा हुन्छ। छैन? सबै बुझ्यो कि क्या हो?
सर।
भन त।
अलि डिफ्युजनको भन्नु त सर।
हजुर, डिफ्युजन बताइदिनु।
डिफ्युजनको अलि भनिदिनु सर।
ल, म पखाइमा स्लाइडमा जान्छु। ल, डिफ्युजन भनेको चाहिँ के हो भने त्यो कन्सन्ट्रेसन ग्रेडियन्टले गर्दा मास आफै मुभ हुने चिजलाई चाहिँ, प्रोसेसलाई चाहिँ डिफ्युजन भनिन्छ। जस्तै डिफ्युजन, तिमीले गिलासमा नुन हाल्यौ, गिलासमा पानी लियो, पानीमा नुन हाल्यौ, तिमीले चलाएनौ, त्यसलाई त्यत्तिकै छोडिदेऊ, नुन हालेर त्यत्तिकै छोडिदेऊ भने त्यो नुन त तल ग्लासको बटममा बसेको छ नि, त्यो ग्लासको बटममा बसेको नुन आफै डिजल्भ भएर ग्लासको माथिको पानीमा सम्म त्यो नुनको नुनिलोपन आउने जुन आफसे आफ आउने प्रोसेस जुन छ त्यो चाहिँ डिफ्युजन छ भयो। त्यसमा चाहिँ के हुन्छ त, कसरी चाहिँ माथिसम्म आफसे आफ आयो त भन्ने कुरा, त्यो अब त्यो प्रोसेस डिफ्युजन भयो भने कसरी चाहिँ हुन्छ त्यो भन्ने कुरा चाहिँ त्यो तल जुन ठाउँमा चाहिँ यसले जुन सल्भेन्ट अथवा पानीलाई जहाँ टच गरेको छ नुनले, त्यहाँ त कन्सन्ट्रेसन हाई भयो, अनि माथि माथि त्यो नुनले टच नगरेको ठाउँमा चाहिँ नुनको कन्सन्ट्रेसन एकदम कम भयो। भनेपछि त्यसको ठाउँमा के भयो त, कन्सन्ट्रेसन ग्रेडियन्ट भयो। त्यो सोडियम क्लोराइड मानिलिउँ नुन सोडियम क्लोराइड छ भने सोडियम क्लोराइडको concentration bottom of the glass high भयो र top of the glass low भयो। भनेपछि त्यो कन्सन्ट्रेसन तल र माथि फरक फरक कन्सन्ट्रेसन भयो। फरक फरक कन्सन्ट्रेसन भइसकेपछि के हुन्छ त, त्यो आयनहरू चाहिँ के हुन्छ त, नेचुरल स्पोन्टेनियस वेमा चाहिँ के हुन्छ त, हाइयर कन्सन्ट्रेसनतिरबाट लोवर कन्सन्ट्रेसनतिर आफै ट्राभल गर्छ। त्यो हाइयर कन्सन्ट्रेसन र लोवर कन्सन्ट्रेसनको दुईटा जुन ग्याप बन्छ त्यो ग्यापलाई चाहिँ कन्सन्ट्रेसन ग्रेडियन्ट भन्छ। त्यो कन्सन्ट्रेसन ग्रेडियन्ट क्रिएट हुने बित्तिकै के हुन्छ, हाइयर कन्सन्ट्रेसनबाट लोवर कन्सन्ट्रेसनमा आफसे आफ नेचुरल वेमा ट्राभल गर्छ। यो ट्राभल गर्ने जुन प्रोसेस छ त्यो प्रोसेसलाई डिफ्युजन भनिन्छ है। भनेपछि अब बल्कदेखि इलेक्ट्रोडसम्म पनि त हामीले केही एक्सटर्नल फोर्स एप्लाई गरेनौँ भने पनि त्यो आयनहरू चाहिँ रियाक्टेन्टहरू चाहिँ इलेक्ट्रोनसम्म आफै आइरहने रहेछ। तर प्रोसेस त स्लो हुन्छ, तर प्रोसेस चाहिँ भइरहने रहेछ। यो प्रोसेस चाहिँ डिफ्युजन मास ट्रान्सफर प्रोसेस हो। अथवा त्यो ग्यास कुनै पनि अब जस्तै ल्याबमै तिमी सम्झ, ल्याबमै तिमीले H2S gas चाहिँ त्यो चलायो भने H2S gas त एक ठाउँबाट मात्रै निस्किएको छ नि, पुरा ल्याबभरि किन गनाउँछ त भन्दाखेरि त्यो जहाँ निस्केको छ त्यो निस्केपछि त्यो निस्केको ठाउँमा कन्सन्ट्रेसन हाई भयो, अनि कोठाको अरू अरू भागमा चाहिँ कन्सन्ट्रेसन लो भयो। त्यस कारण त्यो हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनमा ट्राभल गरेर त्यो चाहिँ त्यो फैलिनुलाई त्यसलाई पनि डिफ्युजन हुनु भनिन्छ। त्यो चाहिँ कसैको कुनै एक्सटर्नल एजेन्सीको हात छैन, आफै हाई कन्सन्ट्रेसन र लो कन्सन्ट्रेसनको दुईटा अलग अलग जोन भएको हुनाले त्यहाँ चाहिँ हाईबाट लोतिर फ्लो हुने प्रोसेस मात्रै हो यो। क्लियर भयो कि भएन?
सर।
भन त।
कन्भेन्सनहरू पनि हुन्छ, कन्भेन्सन माइग्रेसनहरू त्यो के भन्छ?
अब यहाँ कन्भेक्सन भनेको चाहिँ के भने कन्भेक्सन ल यहाँ अब थोरैमा तिमीहरूले एक्जाममा धेरै पनि लेख्नु पर्दैन, 2-3 मार्क्सको क्वेसन सोध्ला होइन, सर्टमा तिमीहरूलाई कसरी बुझ्ने भन्ने कुरा म भनिदिन्छु।
डिफ्युजन भनेको चाहिँ आफसे आफ हुने कन्सन्ट्रेसन, लोवर कन्सन्ट्रेसन हायर कन्सन्ट्रेसनको दुईटा जोन जुन छ, हायर कन्सन्ट्रेसनबाट लोवर कन्सन्ट्रेसनतिर ट्राभल हुने, आफसे आफ ट्राभल हुने प्रोसेस चाहिँ डिफ्युजन भयो होइन। होइन, अब यो त प्रोसेस ढिलो हुन्छ, त्यसलाई छिटो गर्नको लागि हामीले त्यो चम्चाले हल्लायौँ, अब स्टिररले हल्लायौँ, मजाले हल्लायौँ भने के भयो त त्यो अब त त्यो मास त हामीले एक्सटर्नल फोर्स लाएर हल्लाएर छिटो घोल्यौँ नि त, डिफ्युज गरायौँ, छिटो हामीले ट्रान्सफर गरायौँ नि त मास। यो प्रोसेस चाहिँ कन्भेक्सन भयो। कन्भेक्सन भनेको एक्सटर्नल फोर्स एप्लाई गरेर त्यो भएको मासलाई चाहिँ छिटो छिटो ट्रान्सफर गराउनु, मासलाई छिटो छिटो मुभमेन्ट गराउनु चाहिँ कन्भेक्सन भयो। माइग्रेसन भनेको चाहिँ के हो भने हामीले त्यहाँ इलेक्ट्रिक फिल्ड त्यहाँ एप्लाई गऱ्यौँ भने कुनै पनि एउटा पोलराइजेसन अथवा कुनै पनि फिल्ड एप्लाई भयो भने त्यो फिल्डले गर्दा के हुन्छ, अपोज इलेक्ट्रोस्ट्याटिक इन्टरेक्सन स्टार्ट हुन्छ। भनेको पोजिटिभ चार्ज र नेगेटिभ चार्ज बिचको एट्र्याक्सन हुन्छ, नेगेटिभ पोजिटिभ इन्टरेक्सन हो, एट्र्याक्सन भएर त्यो नेगेटिभ पोजिटिभतिर पोजिटिभ नेगेटिभतिर गुटुटुटु भाग्ने जुन प्रोसेस हुन्छ त्यो चाहिँ माइग्रेसन प्रोसेस हो। तिनवटा प्रोसेस है, फेरि म दोहोऱ्याएर भन्छु। पहिलो भनेको डिफ्युजन भनेको आफसे आफ हुने, हाइयर कन्सन्ट्रेसनबाट लोवर कन्सन्ट्रेसनतिर मास आफसे आफ ट्राभल गर्ने प्रोसेस डिफ्युजन प्रोसेस हो। त्यो मासलाई चाहिँ अब हामीले कुनै एक्सटर्नल उसले चम्चाले घोल्यौँ अथवा कुनै स्टिररले घोल्यौँ, म्याग्नेटिक स्टिरर युज गऱ्यौँ अथवा इलेक्ट्रोड आफै चलाएर चाहिँ त्यसलाई घोल्यौँ र त्यो मासलाई मुभमेन्ट चाहिँ छिटो, मासको ट्रान्सफर चाहिँ छिटो छिटो गरायौँ भने त्यो कन्भेक्सन भयो। र होइन इलेक्ट्रिक फिल्ड एप्लाई गरेर पोजिटिभ चार्ज नेगेटिभ चार्जको बिचको चाहिँ इलेक्ट्रोस्ट्याटिक इन्टरेक्सन गराएर मासको मुभमेन्ट चाहिँ आफसे आफ हुन थाल्यो भने त्यो चाहिँ माइग्रेसन भयो। क्लियर? तिन खालको। शिवशङ्कर,
बुझेँ।
केही बुझियो कि बुझेन? तिम्रो आवाजै आएन। अरू कसैको क्वेसन छ भने सोद्धा हुन्छ। अनि तिमीहरूले नबुझेको केही छ अथवा मोडल क्वेसन, मसँग मोडल क्वेसन भएन, यस कस्तो क्वेसन आउँछ तिमीहरूलाई भन्ने पनि मैले थाहा पाउन सकिनँ होइन। नबुझेको केही छ, यो टपिक्स चाहिँ फेरि पठाइदिनु पढाइदिन्न भनेर भन्छौ भने पनि त्यो चाहिँ संयुक्त रूपमा अब चाहिँ म अब अलग अलग ग्रुप गर्दिनँ, जो जो अब त आउँदैन आउँदैन कि दुइटा, अब तिमीहरू यति थोरै मान्छे आउने भए त अस्तिकै ग्रुपमा एकैचोटि पढाउँदा भइहाल्थ्यो। म एकैचोटि सबैलाई म पढाइदिन्छु, रिभिजन क्लास राख्नु होइन। कुन कुन टपिक्स चाहिँ तिमीहरूले नबुझेको भन्ने छ त्यो त्यो टपिक्सको लागि म रिभिजन क्लास लिइदिउँला। अनि क्वेसनहरू पनि छ भने क्वेसनहरू पठाउनु, क्वेसनहरू पनि केही दिन डिस्कस गरौँला, तर पहिल्यै पठाउनु है। अब त्यो दिन तत्काल त्यहाँ क्वेसन सोध्दै अब यहाँ मैले नहेरेका कुराहरू पढाउनु, म त अब नपढेका कुराहरू त जान्दिनँ, मैले पनि एकपल्ट हेरेर हेर्नुपर्छ ती कुराहरू है। पहिले क्वेसन पठाइदिनु, रिभिजन क्लास एरेन्ज गरिदिनु भन्नुहोस् भूषण सरलाई। अनि तर सबै ग्रुपको लागि एउटै रिभिजन क्लास राखौँला, अलग अलग त्यो आउँदा जम्मै आउने भए त यहाँ नअट्ने भए त अलग अलग राख्दा नि केही फरक पर्दैन थियो। अब यत्रो स्पेस खाली छ अनि त्यो एउटै क्लास राख्दा हुन्छ। को सिआरको शिवशङ्कर हो यो ग्रुपको सिआर? तिमी खै बोल्दैनौ त, मेरो आवाज आउँदैछ? अरूले बोले नै हुन्छ, आवाज आउँदैछ भन्न त के भयो र? Hello hello,
हजुर सर, भन्नुहोस्।
केही छ क्वेसन छ भने भन त। क्वेसन छैन भने तिमीहरूको क्वेसन अब आज अब यो म भोलि सेयर गरिदिन्छु कि यो स्लाइड अनि भूषण सरलाई, त्यो तिमीहरूले सन्डे पाइहाल्छौ यो स्लाइड।
छैन सर, छैन। हस्।
सरलाई सन्डे सर बिजी हुनुहुन्छ, सरले बिर्सिनु भयो भने सर स्लाइड त्यो सरले स्लाइड दिनु होला, सेयर गरिदिनु भन्नु, सरले सेयर गरिदिनुहुन्छ है।
अनि तिमीहरूले यो पढ्नु, तिमीहरूको एक्जामभन्दा अगाडि नबुझेका क्वेसनहरू केही छन् भने म रिभिजन क्लास फेरि लिइदिउँला। तर रिभिजन क्लास चाहिँ होल सबैलाई एकैचोटि हुन्छ, त्यो अलग अलग लिन ज्याउ हुन्छ है। आज क्लास बन्द गरौँ त यी।
हस्। हस्।
ल ल ल, have a good day. ल बाई।